जब क्राउन यहाँले लाउनुभयो त्यो टाइममा कसलाई सबैभन्दा धेरै मिस गर्नुभयो त?
हजुर, मैले मेरो बुवालाई,
ए
उहाँ होइसिन्न त्यही भएर।
ए
हुन त मेरो दिदी पनि हुनुहुन्छ होइन, तर दिदीभन्दा नि बहिनी चाहिँ मेरो हरेक कुरामा एकदम सपोर्टिभ क्या। लाइक ऊ जाने बेला नि मलाई एकदमै त्यो मोमेन्टहरू सम्झिँदा मलाई एकदम गाह्रो हुन्छ।
जुन आफ्नो पर्सनल पैसा राखेर भोट किन्ने, टिकट किन्ने भन्ने कुराहरू चाहिँ गलत हो।
मलाई चाहिँ खोइ अब मैले आफूले किने नकिनेको भएर होला है, मलाई चाहिँ त्यस्तो लाग्दैन।
हट टक्स विथ सृजनामा यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
धन्यवाद, नमस्ते,
हस्, नमस्ते।
ओके, फर्स्ट अफ अल त कङ्ग्रेचुलेसन्स नै भन्न चाहन्छु है।
thank you,
Thank you.
Mrs beautiful Nepal यहाँहरूले जितेर आउनु भएको छ, यहाँहरूलाई फेरि पनि बधाई, तपाईँलाई पनि बधाई।
हजुर,
thank you.
धन्यवाद।
ओके, आज हामीसँग चाहिँ विनर हुनुहुन्छ, त्यसै गरी फर्स्ट रनर अप हुनुहुन्छ। आज हामी उहाँसँग चाहिँ कुराकानी गर्नेछौँ। सो यहाँको यात्राको बारेमा हजुरबाटै जानौँ, कस्तो रह्यो त?
मेरो यात्रा मैले चाहिँ सुरुमा हजुरको यो इन्टरनेटबाट पनि देखिरहेको हुन्थेँ, यसरी यसरी आउनु होइन, मिसेसहरूको लागि पनि एउटा अपर्च्युनिटी छ भनेर।
हजुर।
अनि प्लस त्यहाँबाट पनि फोन गर्नुभयो कि हजुर पार्टिसिपेट हुन चाहनुहुन्छ भने आउनु, यहाँ अडिसन भइरहेछ भनेर भन्छ, जुन अडिसन भएको ठाउँको दिदीले।
हजुर हजुर
अनि म त्यहाँ गएँ, अडिसन लिएँ। अब अडिसन पास भयो, अनि हामी अब गयौँ। एउटा त्यहाँ एउटा छुट्टै माहौल थियो होइन, जुन हामीले अब घरमा आफ्नो जिम्मेवारी एउटा भनौँ न फ्यामिलीको, एउटा वाइफको, एउटा आमाको सबै जिम्मेवारी पुरा गरेर पनि एउटा हामीले आफ्नो लागि समय निकाल्यौँ होइन। अब त्यहाँ गयौँ, ट्रेनिङ गऱ्यौँ 1-1.5 घन्टा। अब छुट्टा छुट्टै फ्यामिलीबाट आउनुभएको हुन्थ्यो उहाँहरू, मिस मिसेसहरू।
हजुर।
उहाँहरूसँग एउटा कस्तो टाइपको भने अलि एक्स्ट्रा खालको के, अब सबैजना हामी त्यहाँ गएको त म जित्छु नै भनेर गएको हुन्छौँ होइन, तर अब सबैजना त जितिँदैन, एकैजना हुने हो जो भए पनि। तर कस्तो हुन्छ भने जित्नेले त जितिहाल्नुहुन्छ, अब नजित्नेले पनि कस्तो हुनु पऱ्यो भने त्यहाँबाट मैले चाहिँ एउटा अर्कै छुट्टै एउटा एक्सपिरियन्स केही न केही लियो नि त। यत्रो समयसम्म हामी एक महिना ट्रेनिङ भयो, एउटा साथीभाइको जस्तै माहौल बन्यो होइन, सबैजनासँग रमाइलो भयो। छुट्टिने त्यो हो, त्यो हुन्जेल त्यो जुन लास्ट टाइम थियो नि, हामीले जुन क्राउन लाउने बेलासम्म चाहिँ अब एकदम हामी क्लोजै जस्तो भयो होइन। त्यस पछाडिको चाहिँ सिचुएसन अलिकति डिफ्रेन्ट पनि निस्किएको थियो, अलिकति माहौल डिफ्रेन्ट भयो।
हुन्छ, हामी यो पछि पनि कुरा गर्नेछ। हाम्रो पारुजीको पनि अनुभव सुनौँ, कस्तो रह्यो यहाँको यात्रा, कसरी पुग्नुभयो तपाईँ त्यहाँसम्म?
म एउटा ब्युटिसियन पनि रहेकी छु, पसल थियो।
हजुर।
अनि म चाहिँ मलाई पहिल्यैदेखि नै अफर आइरहेको थियो, तपाईँ जानु न, यस्तो हुनुहुन्छ होइन, लाइक अब ठिक छ तपाईँको अब बडीहरू पनि ठिकै छ, जानु भन्दै कति भन्नुहुन्थ्यो कि। अनि मेरो नजिकै एउटा दिदी हुनुहुन्छ, उहाँको चाहिँ म सिरियसली मनदेखि नै नाम लिन चाहन्छु, निलम गुरुङ भन्ने दिदी हुनुहुन्छ। उहाँले चाहिँ मलाई बहिनी तिमी जाऊ होइन, तिमी गर्न सक्छौ, तिमी यति एक्टिभ छौ, तिमी यो प्रेजेन्टमा जानुपर्छ, तिमीले त्यहाँ गएर केही कुराहरू सिक्छौ, तिमी होइन हरेक कुरामा पर्फेक्ट छौ, जाऊ भनेर भन्नुभयो।
हजुर
अनि त्यसपछि मैले अझ अडिसनको दिनसम्म पनि म त्यति धेरै पहिला त्यतिर त्यति एक्टिभ थिएन नि त, मलाई पहिला धेरै धेरै अफर चाहिँ आइरहेको थियो, तर म जान चाहिँ अब त्यही त हो, आफ्नो प्रब्लम भने अब पसल भएपछि बच्चा भएपछि सबै कुराहरू म्यानेज गर्न गाह्रो हुन्छ नि त, त्यसले गर्दाखेरि अनि म अलिक ब्याक भएको थिएँ।
हजुर
अनि उहाँ दिदीले चाहिँ मलाई एकदमै प्रोटेक्ट गर्नुभयो कि तिमी जाऊ, तिमीले जानुपर्छ, गर्न सक्छौ, तिमी एक्टिभ हौ होइन, हरेक कुरामा तिमी पर्फेक्ट छौ, तिमी जानुपर्छ भन्नुभयो। अनि उहाँ दिदीको थ्रुबाट म यहाँ आएँ। अनि त्यहाँ आएपछि त यो अब जर्नी भनेको अब आफूले अलिकति त गाह्रो भइहाल्छ, पसल घर सम्हाल्नु पऱ्यो, बच्चा भएपछि बिजनेस, अब आफ्नो अलिकति त्यही हो, अलि गाह्रो त भएको थियो, तर पनि सकिने रहेछ।
हजुर।
आफूलाई मनदेखि इच्छा भएपछि चाहिँ हरेक कुरामा ब्यालेन्स राखेर अगाडि बढ्न सकिन्छ भन्ने चाहिँ आफूले एक्सपिरियन्स गरेँ भनौँ न। अब ट्रेनिङ पनि मेरो आउन पनि उहाँबाट यहाँ अलिकति टाढै पनि थियो, तर पनि आफूले म्यानेज गरेर चाहिँ म अगाडि बढ्न सफल भएँ। अब
मलाई चाहिँ कस्तो जान्न मन लागेको कुरा कि सब यो चाहिँ ब्युटी पेजेन्टहरूमा चाहिँ अलि बढी नै अझ मलाई चाहिँ एकदमै क्युरियोसिटी बढिरहेको हुन्छ।
हजुर
जस्तो त्यहाँ चाहिँ हामी विनर नै हुन्छौँ है भनेर जाने हो नि त होइन, तपाईँ फर्स्ट रनर अप हुनुहुन्छ र यहाँ विनर पनि हामीसँग हुनुहुन्छ।
हजुर हजुर हजुर
त्यो भइरहँदाखेरि कहीँ कतै त्यो टाइममा, अब अहिले त नर्मल नै भइसक्यो, त्यो टाइममा चाहिँ कस्तो फिल हुँदो रहेछ?
हजुर। अब कस्तो फिल भयो भन्नु, लाइक अब ठिकै, म त खुसी नै, अब हामी त अब एकदम पहिलादेखि नै क्लोज नै थियौँ, जस्तो अब भन्दा पनि अब एउटा उपाधि जित्दाखेरि अब खुसी नै लागेको थियो।
हजुर
तर माहौलहरू चाहिँ त्यस्तै त्यस्तै भएको थियो त्यहाँ धेरै दिनभरि।
उहुँ,
अब हामी धेरै वेट पनि गऱ्यौँ नि त, लास्ट रातिको टाइम भइसकेको थियो, तर माहौल ठिकै थियो।
उहुँ।
हामी चाहिँ कन्ट्याक्टमा एक दुईजना एकअर्काको कन्ट्याक्टमै थियौँ।
ए अनि ओके, यता प्रियाजीलाई चाहिँ जब क्राउन यहाँले लाउनुभयो
सो
हजुर,
त्यो टाइममा कसलाई सबैभन्दा धेरै मिस गर्नुभयो त?
मैले मेरो बुवालाई,
ए ए, किन बुवा सम्झिनु भयो त यहाँले त? किन चाहिँ बुवालाई त्यति धेरै मिस गर्नु हुन्छ?
उहाँ होइसिन्न त्यही भएर
ए ओके, त्यो इन्टेन्सन त होइन, हामीलाई रुवाउने इन्टेन्सन त होइन, तर पनि सोधिहालेको मैले चाहिँ होइन।
होइन, मैले मिस गरेको थिएँ उहाँलाई।
ए
किनभने यस्तो हुँदो रहेछ कि आफू धेरै दुःखी हुँदा अथवा आफू धेरै खुसी हुँदाखेरि चाहिँ सम्झिने चाहिँ त्यस्तो हुँदो रहेछ नि त, नभएको मान्छेहरूलाई त्यस्तो।
हजुर हजुर हजुर।
त्यति बेला चाहिँ मैले उहाँलाई धेरै मिस गरेको
होइन, ए बुवाले पहिल्यैदेखि सपोर्ट गर्ने भएर पनि हो कि?
थिएँ। सपोर्ट अनि मैले चाहिँ धेरै बुवाको नै माया पाएकी थिएँ होइन, अनि त्यही कारण उहाँलाई धेरै सम्झेको थिएँ।
ए अब त्यो टाइममा अहिले बुवा हुनुभएको भए
अहिले पनि सम्झिरहेको हुन्छु उहाँलाई होइन, भइदिया भए, तर मलाई जहाँ भए पनि देखिरहनु भएको जस्तो भन्ने मलाई फिल हुन्छ
ओके। अनि मम्मी
उहाँलाई पनि।
उहाँ पनि हुनुहुन्छ?
हजुर, उहाँ होइसिन्छ।
ए ए त्यो टाइममा जे होस् बुवा नभए पनि मम्मी।
बुवालाई चाहिँ जस नभएको मान्छेहरूलाई चाहिँ अब धेरै मिस भयो कि एकदम मेरो सानसानो खुसीहरूमा पनि सपोर्ट गर्ने, अनि त्यस पछाडि अब मलाई मेरो खुसीहरूमा नि एकदम बच्चा जस्तो अहिले पनि ओहो भइदिया भएदेखि जे भए पनि मैले एउटा भयो होइन, म कति खुसी भइसिन्थ्यो होला मसँग। अहिले पनि म सम्झिन्छु कि उहाँलाई।
हजुर हजुर।
अहिले नि त्यो बेला चाहिँ मैले साँच्चै नै उहाँलाई धेरै मिस गरेँ यति बेला।
झन् अझ छोरीहरू बुवाको बढी प्यारो हुन्छ भन्छ नि है?
हो, मलाई एकदम प्यार गरेर राख्नु भएको थियो कि, अनि म एकदम सम्झिने।
हजुर।
म ठुलो हुन्जेलसम्म पनि उहाँले मेरो कलेजको ड्रेसदेखि लिएर त्यो सुजदेखि लिएर सबै बुवाले गरिदिनुहुन्थ्यो।
ए ए
अनि अब उहाँको चाहिँ डेथ भयो, 3 इयर्स कम्प्लिट भइसकेको छ।
ए हजुर।
अनि योभन्दा एकदम खुसी हुने भयो के उहाँ चाहिँ हामी सबैजनाले सपोर्ट गर्ने। अनि त्यो बेला चाहिँ मैले उहाँलाई साँच्चै धेरै अहिले पनि म सम्झिन्छु, जहाँ भएर भए पनि देखिरहेको छ होला जस्तो फिल हुन्छ कि मलाई। त्यो बेला मलाई त्यही नै भएको थियो क्या, मैले आफूले लगाउँदाखेरि अब मेरो लागि एउटा ठुलो जित पनि भएको फिल भयो, एउटा त्यो आवाज पनि भयो होइन। अनि प्लस उहाँलाई चाहिँ मैले साँच्चै नै धेरै मिस गरेको थिएँ। अब
त्यो क्राउन लाउँदाखेरि चाहिँ बढी मान्छेहरू रोएको देख्छु क्या मैले, किन रहेछ त्यो?
त्यो यस्तो हुँदो होला कि अब मान्छेले एउटा त्यहाँ स्ट्रगल त सबैजनाले गर्नुभएको हुन्छ, पार्टिसिपेटहरू सबैजनाले, हामीले सबैजनाले एउटा ट्रेनिङ टाइममा सबैजनाले स्ट्रगल गरेका हुन्छौँ, स्टडी गरेका हुन्छौँ होइन।
हजुर हजुर।
अनि त्यस पछाडि अब त्यो मोमेन्ट चाहिँ कस्तो हुँदो रहेछ भने एउटा अब मेरो पनि फर्स्ट एक्सपिरियन्स हो होइन, एकदमै अर्कै माहौलै अर्को हुने क्या। अब सबैजनाको एउटा ऊ आउने सब भनौँ न, अनि माहौलै अर्को भएर चाहिँ त्यो मान्छेहरू त्यो बेला चाहिँ मैले उहाँलाई मिस धेरै गरेँ, तर म रुन चाहिँ रोइनँ। अहिले मलाई अचानक त्यो भयो, तर त्यति बेला चाहिँ मान्छेहरूले त्यो आफू कि धेरै खुसी भएको बेलामा आफूलाई हर्ट हुन्छ होइन, कि धेरै दुःखी भएको बेलामा हर्ट हुन्छ नि त।
ए हजुर हजुर
त्यही भएर अब त्यो धेरै खुसी भएर पनि आफू मान्छेहरू प्रायः मैले पनि देखाएको हुन्छु, तर त्यो बेला मेरो आँसु चाहिँ आएन, अहिले आयो होइन।
हजुर। आएन?
मैले उहाँलाई चाहिँ सम्झेँ भइदिया भए, अनि पछि घरमा आएर पनि भइदिया भए भने होइन, पछि उहाँलाई चाहिँ सम्झेँ, फोटो हेरेर पनि मैले त्यो मेरो अब मलाई यस्तो लाग्यो कि धेरै खुसी दुःख भएको बेला नि आफ्नै बाउआमालाई सम्झिने हो होइन, धेरै दुःखी।
सम्झिन्छ। हजुर हजुर
तर त्यसो होइन कि मेरो त अब हस्बेन्ड पनि सपोर्टिङ होइसिन्छ, उहाँले गर्दा नै हो होइन। यसरी जान लागेँ यसो गरेँ भनेर त उहाँले नै ओके नै भएछ, धेरै सपोर्ट गरिसकेको छ मलाई अहिले होइन। घर फ्यामिली सबैले सपोर्ट गरेरै म यहाँ आइपुगेको हो हुन त, तर आफू त्यो पाएको बेला आफू खुसी भएको बेला चाहिँ उहाँलाई धेरै याद गरेको थिएँ मैले।
हजुर। याद गर्नुभयो कि।
हजुर,
अनि यता पारुजीले चाहिँ कसलाई सम्झिनु भयो सबैभन्दा धेरै?
सबैभन्दा धेरै चाहिँ मैले चाहिँ मेरो बाबुलाई, मेरो सबभन्दा यो प्रेजेन्टमा आउन चाहिँ मेरो बेबी चाहिँ एकदमै खुसी थियो क्या उसलाई चाहिँ जस्तो होइन।
हजुर।
म यो प्रेजेन्टमा गएदेखि नै मामु अनि लाइक हामी बेलुका कुरा गरिन्छ नि त, भोटको उसलाई हामीले कुरा गरेर सुन्दा जहिले पनि बेलुका मामु भोट आयो भन्ने। अनि मैले सबसे धेरै मिस चाहिँ मेरो बहिनीलाई गरेँ, किनभने बहिनी र म एकदमै क्लोज भएर बसेको।
ए।
ऊ चाहिँ अहिले बाहिर छ, युकेमा छ।
हजुर।
जस्तो मलाई चाहिँ जे कुरा भए पनि म मेरो बहिनीलाई चाहिँ एकदमै धेरै मिस गर्छु, हरेक कुराहरू उसलाई नै सेयर गर्छु होइन। ऊ सँगै हुँदाखेरि चाहिँ मलाई कहिले पनि कोही त्यो हुन्छ नि लाइक अब मसँग सबै कुरा छ जस्तो फिल हुन्छ कि, किन मेरो बाबा मम्मी पनि हुनुहुन्छ, हुन त मेरो चाहिँ बाबा मम्मी सबैजना हुनुहुन्छ, गोर्खामा हुनुहुन्छ, म चाहिँ गोर्खा घर भएँ।
हजुर। हजुर।
अनि तर बाबा मम्मी भन्दा पनि मैले उसलाई चाहिँ मेरो सँगै बस्यौँ होइन, बच्चैदेखि हुर्काएँ, अझ लास्ट टाइम चाहिँ अझ मसँगै बस्यो। मैले चाहिँ उसलाई मेरो बच्चा जस्तै, मलाई बच्चा जस्तै लाग्थ्यो होइन, म बच्चा जस्तै ट्रिट गर्थेँ उसलाई, मेरो बच्चा जस्तो छ, मेरो मैले आफैले पाए जस्तो लाग्थ्यो कि दिदीबहिनी भन्दा नि हामी एकदमै धेरै मिल्थ्यौँ कि।
ए।
जब ऊ म अब उसको बिहे भयो अनि त्यसपछि ऊ मबाट बिहे हुँदा नि म नजिक नजिकै बस्थेँ क्या मेरो बहिनी र म, जे होस् अहिले बिहे भएपछि नि लगभग 2 वर्ष चाहिँ सँगै बस्यौँ। ऊ टाढा भएपछि चाहिँ मलाई मेरो यति कुनै टाइम चाहिँ म ऊ विदेश गइसकेपछि चाहिँ ला मेरो त कोही छैन होइन, म चाहिँ कसरी बस्छु होला टाइपको भयो। त्यसपछि चाहिँ अहिले चाहिँ त्यस्तो छैन।
दिदीबहिनीको बन्डिङ अझ कस्तो मिठो हुन्छ भन्छन् नि त होइन?
हो हो,
दिदीबहिनी भनेको चाहिँ दिदीबहिनी भएपछि अरू कोही पनि चाहिँदैन कि, त्यस्तो हुन्छ
चाहिँदैन साथी पनि।
त्यस्तै। अनि हुन त मेरो दिदी पनि हुनुहुन्छ होइन, तर दिदीभन्दा नि बहिनी चाहिँ मेरो हरेक कुरामा एकदम सपोर्टिभ क्या।
अरे। हजुर।
लाइक ऊ जाने बेला नि मलाई एकदमै त्यो मोमेन्टहरू सम्झिँदा मलाई एकदम गाह्रो हुन्छ उसको बिहेको होइन, अनि त्यो जुन उसलाई छोड्न गएको त्योहरू सम्झिँदै अनि एकदमै गाह्रो हुन्छ कि, किनभने यस्तो धेरै कि मैले लाइक अब बाबा मम्मीलाई भन्दा पनि एकदमै उसको चाहिँ भनौँ न मैले लाइक अब मैले जस्तो मेरो बच्चा जन्माएँ
हजुर।
उसलाई त्यो मैले उसलाई त्यस्तै नै लाग्छ क्या। अहिले पनि ऊ मबाट टाढा छ, उसले यो प्रेजेन्टमा जान नि फ्यामिलीलाई सबैलाई अरूलाई भन्दा उसले मलाई धेरै सपोर्ट गरेको थियो क्या। अनि एकदमै एकदमै मिस चाहिँ म उसलाई गर्छु।
के बहिनी सम्झिने बित्तिकै उहाँ रुनुभयो भनेपछि कति।
आफ्नो जसले हार्टलाई टच गरे हुन्छ नि एकदम भित्र, अनि त्यो उनीहरूलाई सम्झ्यो भने त्यो कन्ट्रोल हुँदैन रहेछ क्या।
हजुर। हजुर हजुर है।
मैले पनि फिल गरेको कुरा त्यो चाहिँ कन्ट्रोल नहुने रहेछ क्या।
दिदी एकदम।
कन्ट्रोल अब यहाँ आएर यस्तो भन्ने नै भएको छैन अझ।
होइन, त्यो एकदमै हो, होइन त्यो हुन्छ, त्यो ठ्याक्कै याद गर्दाखेरि त्यो हुन्छ नि।
अब यो माहौल यस्तो भइराखेको माहौलमा है, अनि हुँदो रहेछ।
अनि फेरि ए।
लाइक अब अहिले ऊ प्रेग्नेन्ट छ नि त, अनि त्यो हुँदा पनि कस्तो यति धेरै मिस हुने के
त्यो गाह्रो हुन्छ कि टाढा हुनुहुन्छ हो?
यो
यो के छ
युके बाहिर हुनुहुन्छ कि बाहिर भएर पनि होला एक त सँगै भएको भए यस्तो गर्थे यो गरिदिन्थे भन्ने पनि हुन्थ्यो होला नि त।
त्यो हुन्छ र।
लाइक। अनि त्यति धेरै एकदमै के अब नजिक हुन्थ्यो नि त, बिहे गरेपछि नि नजिकै भयो, अनि त्यसपछि घर नजिक जे भए पनि क्या मलाई एकदमै।
हजुर।
अनि अझ मेरो छोरा पनि उसँग यति धेरै कि मेरो छोराले अब सुरुमा म त मामु हो नि त उसको, अनि उसलाई कसैले सोध्यो क्वेसन गऱ्यो भने तिमीलाई कसको माया लाग्छ भन्यो भने उसले सिधै सानीको भन्छ क्या।
हजुर।
अब हुन त मेरो दिदी पनि हुनुहुन्छ होइन, दिदी पनि युके नै हुनुहुन्छ।
ए। ए।
दिदीसँग चाहिँ पहिला म दिदीसँग नै बसेको हो, दिदी चाहिँ बाहिर जानुभएको लगभग 12 वर्षभन्दा बढी भयो, बहिनी गएको चाहिँ भर्खर 2 वर्ष जस्तो भयो क्या। तैपनि अब उसँग अब दिदीसँग भन्दा पनि बहिनीसँग सँगै बसियो, जे कुरामा पनि एट्याचमेन्ट बढी भयो नि त, जे कुरा नि सेयर गर्ने भन्दा नि मेरो चाहिँ कस्तो थियो भने उसको साथी जति सबै मेरो साथी के, लाइक म ऊ मलाई कस्तो हुन्छ जहाँ गए पनि दिदी बहिनी के, जहाँ गए पनि दिदी बहिनी।
हजुर हजुर, सेयर गर्यो।
अनि अरू साथी मलाई त्यस्तो जरुरी नै भएन क्या अरू साथीहरूको, अब हुन त आफ्नो साइडमा साथीहरू भयो, तैपनि मलाई बहिनी भएपछि चाहिँ सबै कुरा छ होइन, मेरो लागि ऊ छ जस्तो लाग्ने।
हजुर।
जब ऊ गयो नि त्यसपछि चाहिँ कस्तो यति एक्लो फिल हुन्थ्यो, उसलाई त म सुनाउन सक्दिनँ नि त होइन, झन् यस्तो धेरै कुराहरू टेन्सन लिन्छ जस्तो लाग्ने। अनि म ऊ जाँदा पनि लगभग म 1 महिना जस्तो त म यति धेरै 1 महिना जस्तो होइन धेरै के म कहीँ जानु मन नलाग्ने, खानु मन नलाग्ने भयो।
हजुर।
अझ म उसको बिहे चाहिँ हाम्रो लकडाउनमा भएको थियो, बिहेको टाइममा त म ऊ सँगसँगै आएँ होइन।
ए।
जब म बिहे गरेर म मेरो घरमा गएँ नि त्यसपछि म एक हप्तासम्म चाहिँ म त्यो बेड र बाथरुम, बाथरुमबाट बेड क्या त्यसरी म बसेँ कि म यति धेरै पेन हुन्थ्यो कि मलाई कि लाइक अब मेरो आफ्नै मैले जन्म नदिए पनि चाहिँ ऊ चाहिँ मेरो बच्चा नै हो जस्तो मैले त्यति उसलाई चाहिँ मैले मसँग बस्दा मैले उसलाई यो चाहियो भनेपछि जसरी नै उसलाई लगाइदिन पाए हुन्थ्यो, पुरा गरिदिन पाए हुन्थ्यो भन्ने हुन्थ्यो कि।
हजुर।
अनि त्यस्तरी त्यो सँगै झन् यति धेरै नजिक भएर बस्यो कि अनि कति धेरै गाह्रो हुने क्या। अनि झन् अहिले ऊ प्रेग्नेन्ट छ नि त, अनि ल ऊ यो टाइममा उसलाई अनि ऊ अनि काम गर्दै नि छ, अनि कहिलेकाहीँ कल गर्छ क्या, अनि झन् उसले यस्तो यस्तो मिसिङ भन्ने टाइपको अनि म्यासेजहरू पठाउँदा त कस्तो गाह्रो हुन्छ कि मलाई चाहिँ यति अनि यति उसलाई झन् धेरै मिस हुन्छ नि त।
झन् बाहिर अब आफ्नो फ्यामिली मिस त भइ नै हाल्छ।
अनि झन् मलाई चाहिँ यस्तो बिचरा जे भयो भने बाहिर त नेपालमा त बरु जे आफ्नो मैले भनौँ न मेरो अहिले बिजनेस छ, म यति काम पऱ्यो म बन्द गरेर हिँड्न, त्यो त मेरो अब भनौँ न आफ्नो, उसलाई त बाहिर त त्यो छैन। अनि त्यसले गर्दाखेरि कस्तो धेरै मिस हुने के अब देख्दा पनि दिदी पनि हुनुहुन्छ, दिदीले पनि सपोर्टै गर्नुहुन्छ, तर पनि म बहिनीसँग धेरै बसेको भएर चाहिँ म चाहिँ धेरै चाहिँ क्लोज चाहिँ बहिनीसँग छु कि एकदमै।
हजुर। ओके। अघि यहाँहरूले भोटको कुरा गर्नुभयो है, भोट चाहिँ मान्छेले किन्छ नै भन्नुहुन्छ है रियालिटी सोहरूमा, अब जे भने पनि जता गए पनि भोट चाहिँ किन्नै पर्छ, किनेर नै विनर हुने हो भन्ने टाइपको कुराहरू बाहिर आउँछ यो कुराहरू चाहिँ है।
हजुर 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 आउँछ हजुर हजुर हजुर
तपाईँहरूलाई पनि त्यो टाइपको डेफिनेटली लाग्यो होला कहीँ न कहीँ कतै।
हजुर हजुर छँदैछ हजुर
ट्यालेन्ट त छँदै नै छ होइन, तर त्यो नगर्दा नगर्दै पनि जुन आरोप आफूले खेप्नुपर्छ नि त्यो टाइमको हुन्छ नि कस्तो हुन्छ आफूलाई?
हजुर हजुर। त्यो जुन भोटको कुरा गर्दा आफूले किनेको भन्दा त्यस्तो त हजुर
हजुर, भोट किनिन्छ अनि विनर भइन्छ, पैसा हो, पैसाको खेल हो भन्छ नि त।
त्यो होइन, त्यस्तो होइन। यो चाहिँ मलाई यो चाहिँ हामीले फिल नगरेको कुरा हो होइन, किनभने हाम्रो पार्टिसिपेटहरू पनि धेरै हुनुहुन्न थियो, अब थोरैजना हुनुहुन्थ्यो।
हजुर।
अब म आफूले फिल गरेको कुरा यो चाहिँ रङ हो है, जुन अब होला होइन, कुनै कुनैमा होला होइन, एउटा दुइटाले गर्दाखेरि त अब यस्तो केटी मान्छेहरूलाई पनि हामी ब्लेम गर्छौँ नि त, ए यस्तो केटीहरू एउटा दुइटाले गर्दाखेरि त्यो केटीहरू सबैजनालाई चाहिँ हामीले एउटै ठाउँमा राख्छौँ नि हो।
ए
यो प्रोग्राम पनि त्यस्तै होला, कुनै कुनै प्रोग्राममा होला होइन, नहोला, अब हामीलाई थाहा भएन। तर मैले चाहिँ म आफै नै प्रमाण छु कि म मेरो आफ्नै एक्सपिरियन्स भनिरहेको छु। अब उहाँले चाहिँ भोटमा गर्नुभयो, उहाँले मोस्ट पपुलरको पनि जित्नु भएको हो, मैले चाहिँ भ्युवर चोइसको होइन, मैले चाहिँ टिकटमा, तर हामीले आफ्नो पर्सनल पैसा राखेर किनेको चाहिँ होइन होइन।
हजुर हजुर। होइन, त्यो अडियन्सकै माया हो।
टिकटमा चाहिँ मेरो फ्यामिली यस त्यो चाहिँ यस्तो हुन्छ, सबैजनालाई त्यही पार्टिसिपेटहरू नै दुश्मन भइदिनुहुन्छ कि ए ल यस्तो रहेछ, मैले यस्तो सबैलाई आफू आफूले गरेको ठाउँमा राइट लाग्छ नि त होइन।
ए
अब मैले पनि गरेको थिएँ, ला मैले मेरो बिगारेँ कि राइट गरेँ कि, अब त्यो त त्यो एन्सर नआउन्जेलसम्म मैले त्यो सुरुमा जाँदै म विनरै हुन्छु भनेर एउटा यस्तो हुन्छ, कन्फिडेन्ट लिनुपर्छ, म हुन्छु भनेर मेहनत पनि गर्नुपर्छ होइन, तर धेरै ओभर कन्फिडेन्ट हुनुहुन्न कि ए म हुन्थेँ म भइनँ पैसाले भन्ने त्यस्तो खालको थिङ्किङ चाहिँ राख्नु हुँदैन।
हजुर। हजुर हजुर।
हामी त्यहाँ गइसकेपछि हामीले त्यो स्टेजमा गएर जुन कुराहरू पर्फर्मेन्सहरू देखाउँछौँ त्यो देखाउनु पनि हाम्रो जित हो कि होइन। मैले त्यति फिल पनि मैले गरेर आएको हो। त्यही भएर यो जुन आफ्नो पर्सनल पैसा राखेर भोट किन्ने टिकट किन्ने भन्ने कुराहरू चाहिँ गलत हो, म चाहिँ गलत नै भन्छु, किनकि मेरो आफ्नो अनुभव बताउनु पऱ्यो नि होइन यहाँ आएर।
ओके, गलत। हजुर हजुर। के हजुरको पनि सुनौ न त, हजुर त अलरेडी टाइटल पनि पाइसक्नु भएको छ होइन, कतिको भोट किन्नुभयो भनिदिनु।
त्यस्तै त्यही त मैले नि पनि मैले चाहिँ सिरियसली भन्नुपर्दा भोट भन्ने चाहिँ मैले नि एउटा मैले किनेको होइन। म चाहिँ कस्तो भयो नि, मलाई चाहिँ म एउटा मैले पार्लर चलाएको 6-7 वर्षै भयो होइन, 6 वर्ष समथिङ, कोभिडभन्दा अघि भनेपछि कति वर्ष छ, 6-7 त्यस्तै रनिङ त्यस्तो भयो होइन।
हजुर। यस्तै यस्तै भयो।
कस्टमरहरू यति प्यारो हुनुहुन्छ कि होइन, लाइक मेरो सबैजना त्यो साथी त्यो कस्टमर त्यो पसलमा आउने कस्टमर नै साथी जस्तो क्या। उहाँहरूले चाहिँ मैले चाहिँ वास्तवमा भन्ने भन्दा मैले भोट हाल्दा मैले धेरै नै भोट लिएर आएको थिएँ, टप नै त्यहाँ पार्टिसिपेट हुनेहरू सबैको भन्दा मेरो टप नै भोट थियो होइन। तर मैले मेरो छोराले चाहिँ मलाई के, मैले छोराले चाहिँ मेरो छोराले अझ मेरो छोराको चाहिँ मैले अब भनौँ न उसलाई यति धेरै इन्ट्रेस्ट कि उसले बेलुका भएपछि मामु हजुरको भोट आज कति भयो भने मैले कसैलाई भोट हालिदिनलाई कि होइन, कल गरेँ भने मामु 1000को हालिदिनु भन्नु न, यस्तो भन्नु न भन्ने कि कति धेरै एक्साइटेड के ऊ चाहिँ।
ए ए
अनि मैले उसको अकाउन्ट खोल्दै थिएँ होइन, उसको अकाउन्टबाट चाहिँ अनि उसको अकाउन्ट अनि उसले एउटा मोबाइल पनि चलाउँछ, अनि त्यही त हो आजकलको बच्चाहरू होइन।
हजुर
अनि त्यसपछि उसले के भने के अरे, अनि उसको ठ्याक्कै हाम्रो विनर के अरे शुक्रबार शनिबार भयो, शुक्रबारको दिन मामु मेरोबाट हालिस्यो भनेर उसकोबाट मैले 100 रुपियाँ चाहिँ हालेको थिएँ।
हजुर।
नत्र मेरो चाहिँ अरू सबै मेरो साथी बाहिर भएको साथीहरूले होइन अनि मैले भनेको जति होइन, जो जो कस्तो हुँदो रहेछ नि यो फिल्डमा चाहिँ मैले जो जोबाट एक्सपेक्ट गरेको थिएँ होइन, ल मैले यस्तो भनेँ भने चाहिँ मलाई गरिदिनुहुन्छ होला भनेर जो जो सोधेँ चाहिँ उहाँहरूले चाहिँ बरु अलिकति हिचकिचाउनु भयो होइन।
ए हजुर,
तर प्रायले चाहिँ होइन जो हुन्छ नि मैले अनएक्सपेक्टेड मान्छेहरूलाई ल उसलाई एकचोटि भनिहेर्छु है भन्दा पनि होइन, लाइक भोट चाहिँ मलाई सबै मैले चाहिँ त्यही हो मेरो छोराकोबाट 100को हालेँ त्यति हो, नत्र मलाई सबै पहिला मेरो अनि मेरो ठुलोबाबाको छोरी हुनुहुन्थ्यो, अनि मैले उहाँ दिदीलाई भनेको थिएँ हामी चाहिँ अब म चाहिँ 3 बहिनी भएँ, अनि मेरो दिदी अनि दिदी पनि एकजना मात्रै हुनुहुन्छ कि ठुलोबाबाको छोरी।
पैसाले किन्नु भएको छ जस्तो। हजुर हजुर।
मैले उहाँलाई होइन मेरो दिदीले पनि बिचरा उहाँले नै लगभग कति 1000को भोट चाहिँ ए हजार भोट चाहिँ दिदीले मागिदिनु भयो होइन उहाँको साथीहरूलाई।
ए
अनि अब जस्तो मेरो फेसबुकको साथी फेरि अब भनौँ न कलेजको साथी भयो, अनि त्यो प्रायः चाहिँ मेरो कस्टमरहरू हुनुहुन्छ नि पार्लरमा आउने उहाँहरूलाई भन्दा पनि के ल म यस्तोमा छु जाँदैछु दिदी के गर्ने, अब कस्तो भने क्युआर दिइसकेपछि चाहिँ कस्तो हुँदो रहेछ लिङ्क खै कति जसलाई हाल्न मन हुँदैन नि, जसले उस गर्दैन क्युआरबाट नि यस्तो भोट हुन्छ, क्युआरबाट नि किनिन्छ, यस्तो कति धेरै कुराहरू सुन्नु पऱ्यो कि यति धेरै कि अब अनि जसले आफूलाई माया गर्छ, जसले ट्रस्ट गर्छ नि यस्तो दिदी ल यस्तो हो, यस्तो एक भोट बराबर यस्तो हो, यति हो, अनि यस्तो गर्ने उहाँहरू दिदी जसलाई मैले होइन विश्वास गर्नु उहाँहरूले चाहिँ त्यो किचकिच नै कि क्युआर सर्लक्क क्युआर मात्रै पठाउँदैन, सर्लक्क पठाउने स्क्रिनसट गरेर पठाउने गर्नुभयो क्या।
हजुर हजुर। ए
अझै पनि मसँग त्यो स्क्रिनसटहरू चाहिँ यति धेरै नै छ क्या, मलाई जसले भोट हाल्नुभयो उहाँहरूले चाहिँ मलाई स्क्रिनसट पठाउनु भएको कि। अनि मेरो बहिनीले कहिले पनि उता अझ उता बसेर पनि होइन, अनि त्यसपछि उसले सकुन्जेलसम्म उसको साथीहरू त सर्कलमा पनि अझ उसले मागिदियो।
ए
अनि त्यसपछि दिदीले चाहिँ अब मेरो दिदी चाहिँ क्रिस्चियन हुनुहुन्छ, मलाई चाहिँ अलिकति यस्तो फिलहरू अलिकति मन पर्दैन, अझ मलाई भनिदिन्छ तँलाई टेन्सन कम छ, तँ अझ टेन्सन कम भएको छ र तँलाई यहाँ जानु पऱ्यो भन्दै हुनुहुन्थ्यो।
ए
तर सपोर्ट चाहिँ गर्नुभएको थियो लास्ट टाइम चाहिँ।
ए तपाईँले त भोट किन्नु भएन होइन, तर तपाईँलाई लाग्छ कि लाग्दैन भोट किन्छन् भनेर त्यस्तो कुरा?
मैले त मेरोबाट त हजुर त्यस्तो अब मलाई चाहिँ खोइ अब मैले आफूले किने नकिनेको भएर होला है, मलाई चाहिँ त्यस्तो लाग्दैन, किनभने मैले आफूले एक रुपियाँको पनि किनिनँ नि त, किनभने हो हो
त्यो रिसर्च त यहाँहरूले पनि गरेरै जानुभएको थियो होला नि त त्यो ठाउँसम्म जानको लागि होइन, भित्र कतिको चहलखेल हुन्छ भन्ने कुरा त।
त्यहाँ नि कुरा गरिराख्नु भएको थियो कि मलाई डर पनि लाग्यो कि एकचोटि, अँ यो त सब गइसकेको खेल अरे भनेर त्यस्तो पार्टिसिपेटहरूले कुरा पनि गरिराख्नु भएको थियो।
सब
हजुर हजुर।
अनि एकछिन त डर पनि लाग्यो है, पहिला यस्तो हुन्छ अरे उस्तो हुन्छ अरे भने जस्तो लाग्यो। तर फाइनली होइन, फाइनली त्यो आफूलाई त्यो म आफ्नो ऊ भइसकेँ। मैले पनि टिकटको लागि चाहिँ धेरैजनालाई रिक्वेस्ट गरेँ होइन।
हजुर
अब मेरो फ्यामिली मेम्बर्सहरू, माइतीको घरको सबैजनाले किनिदिस्यो उहाँहरूले। कति मनले खाएको ठाउँ भन्छ नि, म आफू कुनै ठाउँमा कस्टमर भएर गएको हुन्छु, त्यो बहिनीहरूलाई पनि रिक्वेस्ट गरेँ।
हजुर हजुर।
जस्ट म पार्लरमा गइरहेको छु, ऊ बहिनी सबैले राम्रैसँग किनिदिनु भयो। दुई चारजनाले चाहिँ अलिकति त्यो गरिदिनु भयो क्या, अलि हामी त भ्याउँदैनौँ, हामी त जाँदैनौँ भन्ने टाइपको गर्नुभयो। त्यो कुराले चाहिँ अलिकति हर्ट भयो मलाई।
हजुर।
अनि मेरो भिनाजु फुपाजु होइसिन्छ, उहाँले चाहिँ मेरो यता मेरो हस्बेन्डको फुपाजु, उहाँले चाहिँ मलाई यस्तो टिकट उ गरिदिन्छु होइन, मलाई के अरे हजुरको हेल्प हुन्छ भनेर मैले फोन गरेँ क्या उहाँलाई। अनि कहाँ नि टिकट उ गर्ने, म त तिम्रो सो नै हेर्न चाहन्छु भनेर भनिसक्यो क्या। त्योभन्दा चाहिँ मलाई एकदम खुसी लाग्यो, ए मेरो पार्टिसिपेटमा उहाँ चाहिँ अलिकति यो आर्मी फिल्डपट्टिको होइसिन्छ क्या, आर्मीको होइसिन्छ।
हजुर हजुर।
अनि मलाई त अब मन पराइसिन्न नि त कसै कसैले, अनि अब यस्तो किन जानु पऱ्यो भनेर भनिसिन्छ होला भनेको, होइन नि प्रिया म त तिम्रो सो हेर्न जान्छु भन्दाखेरि चाहिँ मलाई एकदमै खुसी लाग्यो क्या, उहाँ एकदम सपोर्ट गरिसकेको रहेछ मलाई भने जस्तो लाग्यो।
सपोर्ट।
अनि हेरिसक्यो लास्ट फाइनलसम्म 10 बजे हामीसँगै मैले हाम्रो त्यो प्रोग्राम सकिएर मसँग फोटो खिचेर फर्किसक्यो। त्यो चाहिँ मलाई एकदम प्राउड। त्यो बेला चाहिँ कस्तो हुँदो रहेछ नि, जस्तो मेरो आफ्नो मेरो माइती भाउजू बुवाले नि एकदम सपोर्ट गर्छ मलाई है, मेरो दिदी भिनाजु सबजनाले सपोर्ट गरिसकेको क्या। हेरिसो त्यहाँ आफूलाई गाह्रो भए भए पनि मेरो दिदी त झन् त्यहाँ बसेर होइन, म दिदीसँग बच्चैदेखि बस्या हो। अनि उहाँले चाहिँ मलाई लास्टसम्म सबै कुरामा सपोर्ट गरिसकेको थियो। यो त उहाँको लागि नर्मल हो होइन, अरू भनौँ न एउटा छोरी जस्तो गरेर मलाई राखेर बिहे पनि उहाँले गरिदिइसकेको हो।
हजुर।
तर लास्ट मोमेन्टसम्म उहाँ हेर्छु मेरो भाउजू सबजना खुसी भइसक्यो। अनि मेरो फुपू सासूको आमाजु, फुपू सासूको छोरी मेरो आमाजु दिजु पनि मलाई यस्तो कुरामा एकदम इन्ट्रेस्ट देखाउने, अनि मलाई एकदम हेर्न मन लाग्छ प्रिया भनेर भन्छु। उहाँ पनि गएसो आएसो, घर पनि हेरिसो, मेरो प्रोग्राम हेरिसो, सबसे खुसी पनि भइसक्यो क्या। अनि मलाई घर फ्यामिलीले, मेरो बुवा ससुरा बुवा पनि खुसी भइसक्यो। अनि मलाई ए राम्रै गरेछु भनेर चाहिँ त्यो बेला आफूलाई चाहिँ प्राउड फिल भयो कि। ल फ्यामिलीहरूले त्यो बेला सपोर्ट गर्दाखेरि चाहिँ खुसी लाग्ने रहेछ कि, यस्तो पेजेन्टहरूमा किन जानु पऱ्यो, यो पैसा खर्च गर्न भन्ने टाइपको फिल भएन।
हजुर। हो।
झन् मेरो हस्बेन्ड त धेरै नै खुसी भइसकेको थियो, फोन गरेर ल के खाने के गर्ने केक काट्ने भनिसकेको थियो। अनि अब आफूलाई कस्तो टायर्ड भइरहेछ दिनभरि।
अझै हामी घर फ्यामिलीमा कुरा गर्नेछौँ होइन, तर त्योभन्दा अगाडि जस्तो अब प्रतिस्पर्धामै पनि थाहा हुन्छ नि त आफूलाई पनि, अँ यो चाहिँ जित्छ कि, यसले चाहिँ यो पाउँछ कि टाइटल, त्योवाला हुन्छ नि होइन?
हजुर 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 भन्ने त्यो चाहिँ भइरहेको थियो। त्यो वाला चाहिँ उसलाई नै भनिरहेको थियो। अब उसलाई चाहिँ भनिरहेको थियो किनकि अब ऊ अलिकति के भने अब उसको अब म्यारिड भए पनि अनम्यारिड जस्तै फिगर भएर उसले जित्छ भनिरहेको थियो कि अहिले।
हजुर हजुर। ए
अनि उसलाई चाहिँ उसलाई र अर्को एकजनालाई भनिरहेको थियो।
ए
अनि मलाई चाहिँ अलिकति म मेरो सबैभन्दा 0% भने चाहिँ मलाई नाच्न चाहिँ नआउने, बोल्न चाहिँ म जर्नलिजमको स्टुडेन्ट हो होइन, मैले जर्नलिजममै ब्याचलर गरेको हो।
ए हजुर हजुर।
त्यही भएर मलाई त्यो बोल्न चाहिँ मलाई डर नलाग्ने, लेख्न ओर्न पनि मलाई उ नगर्ने। मेरो साथीहरूले पनि एकदम सपोर्ट गर्यो क्या, आफ्नो बच्चा सानो बच्चा छोडेर राति 10 बजीसम्म मसँग बस्यो क्या।
ए।
यो कुराहरूको लागि चाहिँ म उहाँहरूलाई एकदम धेरै क्या, जो जसले मलाई सपोर्ट गर्नुभएको, मेरो खुसीमा खुसी हुनुभएको, यो के पनि होइन भन्नु भएन, आउनुभयो है, उहाँहरूलाई चाहिँ म एकदम हृदयदेखि नै एकदमै म धन्यवाद दिन चाहन्छु होइन।
ओके। हजुरहरूलाई लागेको थियो त उहाँ विनर हुनुहुन्छ होला भनेर?
त्यस्तो होइन, त्यो त अलि त्यस्तो अलि न ए उसमा यो हुन्छ कि यो हुन्छ कि भन्ने त भएको थियो।
ओ।
कम्पिटिसन चाहिँ उहाँ र मेरोमै हुन्छ होला भन्ने सबले भन्दै थिए
सबैले त्यही
ए।
र त्यही भन्दै हुनुहुन्थ्यो कि किनभने अँ।
भन्नुभएको उसले चाहिँ मलाई एन्सर सिकाउनु, तपाईँ मलाई तपाईँले एन्सर त्यहाँ गलत भएन के अरे मलाई सिकाउनु भएन भने त्यहाँ सुई सुई स्टेजमा भने म तपाईँलाई स्टेजबाटै लात्तले त्यो चाहिँ मैले भन्दा भन्दै पनि सम्झाएको थिएँ कि उसले मलाई।
अँ।
तर गेस चाहिँ हामी दुवैजनालाई गर्नुभएको थियो, दुईजनाको
अँ।
लाइक अब म चाहिँ
ए ए।
एकजना थियो।
कस्तो थिएँ नि, मलाई चाहिँ के कुरामा डाउट थियो भने म चाहिँ बोल्न चाहिँ म सबै कुरा बोल्न सक्छु होइन, लेख्न थालेपछि त मलाई आएको कुरा पनि लेख्न सक्दिनँ के।
ए।
अनि त्यही भएर म आएको कुरा पनि लेख्न सक्दिनँ, म कन्फ्युज छु। अब क्वेसन एन्सर राउन्ड मात्रै भयो नि त, फाइनल राउन्ड भयो नि त,
फाइनल राउन्ड त हाम्रो लेखेरै हो नि त।
उहुँ, उहुँ।
लेखेर आउने भयो।
अनि मेन त्यहाँ हाँस उठ्ने कुरा कि मेरो त सबै राम्रै प्रिपेयर भएको थियो होइन, लास्टमा बोर्ड हराएछ कि हामीले त्यो फ्रेममा लेख्यो क्या, झन् चिप्लेर
त्यसमा चाहिँ अब ठिक त।
ए हजुर।
है, एक त डर, एक त त्यत्रो मान्छेहरू 300-400 मान्छेहरूको अगाडि होइन, अब त्यत्रो हाई हिल लगाएर उभिया हुन्छौँ होइन, अनि त्यो लेख्दा लेख्दै त्यो चिप्ल्यो क्या, ल अब म गएँ, मैले गएँ भन्ने भएको थियो कि मलाई त, किनकि मैले कम्प्लिट गर्न चाहिँ मैले अहिले सबैभन्दा बेटर र लामो त तपाईँकै थियो भन्नुहुन्छ होइन, सबैले हो भने त आफ्नो मान्छेलाई सपोर्ट गर्ने हो, म सबैजनाको राम्रो छु भन्छु होइन।
ए। ए ए। उहुँ। हजुर।
अब त्यो त जजको हातमा होला, म मेरो राम्रो भएर मलाई बनाएको त म भन्दिनँ, सबैजनाको हाम्रो पार्टिसिपेटहरूको एन्सर सबैजनाको राम्रो नै थियो होइन।
उहुँ।
तर के अरे उहाँहरूलाई चाहिँ अब केही न केही अब कुरामा मेरो राम्रो लाग्यो होला, उहाँहरूले मलाई चुज गर्नुभयो होला होइन। तर अब एन्सर चाहिँ उसको नराम्रो मेरो राम्रो भन्ने चाहिँ छैन, तर हामी दुवैजनालाई गेस चाहिँ गर्नुभएको थियो क्या।
ए, जे होस् गेस गरेको मिलेछ होइन?
हजुर।
त्यो चाहिँ तर उसले पनि भोटमा र मैले पनि टिकटमा चाहिँ स्ट्रगल गरे है हामीले, किनभने एकदम लाज लाग्ने क्या मलाई, मेरो एउटा टिकट कति लाज हुन्छ नि है।
दुईजना। ए। हजुर।
अनि मैले चाहिँ त्यसरी भनिनँ, मलाई त हजुरहरूले यसरी लिइदिन्छु भने मलाई सपोर्ट हुन्छ, प्लस पोइन्ट हुन्छ, म यस्तो ब्युटी पेजेन्टमा भाग लिइरहेको छु, मलाई केही नभए पनि म एउटा भ्युवर चोइसको त्यो विनर भए पनि हुन पाउँछु भनेर अनि लास्टमा उहाँलाई मैले भनेको थिएँ।
अँ।
अनि भ्युवर चोइसको विनर पनि विनर हुन्छ, मजाले स्टेजमा बोलेर देऊ न अनि पो विनर भएको मजा हुन्छ भन्छ थियो कि उहाँले हिँड्ने बेलामा मेरो हस्बेन्डले।
ए। उहुँ।
अनि त्यस पछाडि ठ्याक्क त्यो अब कहिलेकाहीँको मान्छेको बोली होइन, अब त्यो त्यही नै भयो होला, म हुन्छु नै भनेर सबैलाई हुन्छु नै भन्ने हुन्छ होइन, तर लास्टमा गएर के हुन्छ थाहा हुँदैन कि कति बेला थोरै चिप्ल्यो भने पनि गयो नि त त्यहाँ त होइन, बोल्न सकेन भने गयो, लेख्न सकेन भने गयो, एक त डराएको बेला कुन एन्सर आउँछ 12-13वटा क्वेसन्समा होइन, कुन एन्सर आउँछ थाहा हुँदैन, आफू आफ्नो हिसाबले प्रिपेयर गरे हुन्छ हामीले।
उहुँ। भन्ने हुन्छ। उहुँ। हजुर। उहुँ। उहुँ। हजुरहरू त अब आमा पनि होइन, अघिदेखि बच्चाको पनि कुरा भइ नै रहेछ।
हजुर हजुर।
बच्चाहरूको रियाक्सन कस्तो थियो?
ओहो मेरो छोरी त
उहाँबाट सुनौँ न।
मेरो बाबुलाई चाहिँ किनभने मेरो मामु पहिले विनर भइदियो हुन्, उसलाई हुन्छ नि विनर हो। अनि हाम्रो चाहिँ कस्तो थियो भने मिस
हाम्रो चाहिँ फेरि फर्स्ट फर्स्ट भन्ने बढी चलन छ नि त होइन?
चल
अनि त्यसपछि त्यही त नि, अनि बाबु के अरे पहिला चाहिँ मिसहरूको भइरहेको थियो नि त।
भएर
हजुर हजुर।
अनि त्यो मिसहरूलाई गर्दाखेरि अनि ऊ चाहिँ मैले सँग ऊ एकदमै मेरो खुसी भनेको मैले यसमा पार्टिसिपेट हुँदा मेरो बच्चा नै थियो कि, एकदम उसलाई एक्साइटेड थियो क्या, यति खुसी कि लाइक उसलाई अरू कुरा हुँदा केहीमा इन्ट्रेस्ट हुँदैन क्या। ऊ एकदम केटा मान्छे भयो होइन, छोरा अब त्यति धेरै उस पनि गर्दैन नि त्यस्तो।
हजुर। कति वर्षको हुनुहुन्छ?
बाबु अहिले 10 इयर्स भयो ठ्याक्कै।
ए अँ।
अनि त्यसपछि अनि एकदम ऊ अनि मेरो मामुले चाहिँ किन अनि उसको अङ्कल आन्टीहरू सबैजना मेरो चाहिँ आइसकेको थियो कि, मम्मी बाबा चाहिँ उता भएर बर्खाको टाइममा भएर आउन पाइएन, अनि उसको अङ्कल आन्टीसँग बस्दै थियो। अनि मेरो मामुले चाहिँ केही पाइसेन भन्दै रुँदै गयो, रुँदै बसिरहेको थियो अरे। अनि लास्टमा पनि उहाँ विनर हुनुभयो नि त, विनर भनेर उहाँलाई भनेपछि मेरो मामु विनर हुनु भएन भनेर मैले त देखिनँ होइन, म त अगाडि स्टेजमा थिएँ।
ए। ए।
अनि रोइयो रे भन्दै थियो। मैले मेरो भदिनीहरू पनि लिएर आएको थिएँ, मेरो दाईको छोराछोरी फेरि मलाई एकदमै माया गर्छन् कि सँगै बस्छौँ, प्रायः मैसँग हुन्छन्।
हजुर हजुर।
अनि म चाहिँ के भयो भने सबैलाई फेरि मलाई चाहिँ तिनवटा अब मेरो दिदीको छोरी बाहिर छ होइन, अब बाँकी भएको यहाँ तिनवटा छन्, अब बहिनीको नि उतै हुन्छन्, तर छोरीको पनि अब हाम्रो घरमा चाहिँ ऊ उता छ होइन। तैपनि एकदम मलाई बच्चाहरूको चाहिँ एकदमै धेरै माया लाग्ने कि, मलाई चाहिँ कस्तो हो नि तेरो बच्चा मेरो बच्चा कसैले त्यो बच्चाहरूमा भेदभाव गर्छन् नि, मलाई त्यो चाहिँ एकदमै मन पर्दैन कि, किनभने आज म मदर अनि कुनै बच्चाहरू एकदमै हुन्छ नि, बच्चाहरू त्यो रोडमा यत्तिकै हिँडेको देख्दा अनि यत्तिकै त्यस्तो देख्दाखेरि मलाई कस्तो नराम्रो लाग्छ कि, पहिल्यैदेखि नै नराम्रो लाग्छ, झन् अब एज अ मम अब त झन् नराम्रो लाग्ने भइहाल्यो।
उहुँ। उहुँ।
अनि सबैलाई लिएर आएको थिएँ, अनि मलाई घरमा गएर चाहिँ अनि भन्दै थिएँ कि मैले त यस्तो रोएको नि दिदी भनेर मलाई अनि नानीले भन्दैछ।
अनि त्यो क्राउन लाउँदाखेरि चाहिँ पछि थाहा भयो होला नि त बाबुले?
अनि फर्स्ट रनर अप भनेर उसलाई थाहा भइसकेको थियो,
फर्स्ट रनर भन्ने आइसक्यो पहिला
ए अँ
फर्स्ट रनर अप भइसकेको थियो नि त। फर्स्ट रनर अप पछि बल्ल विनर चुज गरेँ नि त। अब मेरो मामु फर्स्ट
म त उसलाई थाहा भएन कि भन्ने लाग्यो कि
भएन
नाइ नाइ
फेरि।
थाहा
थाहा भइसक्यो, तर विनर भनेको चाहिँ विनर नै उसले उसको दिमागमा चाहिँ विनर भनेको विनर नै हो, मेरो मामु हुनपर्छ भन्ने भएको के बच्चा त भयो।
ए ओ
बच्चा
अनि त्यसपछि उहाँलाई अनि विनर उहाँ भनेपछि चाहिँ एकचोटि त्यो बेलामा रोयो अरे।
ओके, बच्चा भएर।
अनि अरू बेलामा चाहिँ अनि के फर्स्टमा मिसेसहरूलाई दियो नि त, अब स्माइल यताउता भनेर।
हजुर, मेरो मामु केही भएन।
अनि ला मेरो मामुले किन के न केही पाउनु भएन, मेरो मामुलाई किन त्यस्तो, अनि मैले पाउँदा चाहिँ उसलाई एकदमै धेरै खुसी भएको अरे भनेर।
ए
मैले त पछि स्टेजबाट उसलाई त देखिनँ, तर एकदम धेरै कराइरहेको थिएँ कि उनीहरूलाई चाहिँ एकदम खुसी भएको चाहिँ मेरो छोरा के एकदमै के उसलाई त यति धेरै एक्साइटेड।
ए
अनि मैले अनि अझै त्यो मलाई जुन दिदीले मलाई यहाँ उस गर्नुभयो उहाँ दिदीले नै अब बाबुलाई पनि केही गर्नुपर्छ है, यस्तो प्रेजेन्टमा लिएर जानुपर्छ, एक्टिभ बनाउनुपर्छ भनेको।
हजुर।
अनि मैले स्मार्ट किड्सको पनि हुँदो रहेछ नि त लाइक त्यस्तो प्रेजेन्ट अनि त्यसो भनेको मामु के हो रे के हो रे, म पनि जान मिल्छ भनेर ऊ कति धेरै के क्युरिसिटी हुने के उसलाई चाहिँ।
ए अब बच्चालाई पनि ट्राई गर्ने।
म गएँ होइन, म गएपछि अनि उसलाई चाहिँ त्यही हो सबभन्दा खुसी चाहिँ उसलाई त्यही भएको थियो। अझ मम्मी अनि पछि चाहिँ मम्मी मामु मामु कहिले नि मम्मी भन्दैन मामु भन्छ, मामु जे भयो नि हजुर फर्स्ट रनर अप त हो नि है, फर्स्ट रनर अप भने नि विनर त हो नि है भन्थ्यो।
वा थाहा भएन।
अनि घर गएपछि चाहिँ त्यो भन्दै थियो कि।
ओके, यता हजुरको कस्तो भयो?
मेरो पनि त्यही हो, छोरी एकदम खुसी भएको थियो। उसले पनि गेस गरेको थियो कि पारु आन्टी भइसिन्छ कि हजुर नै भइसिन्छ, मैले त अरू देखिनँ विनर हुने भन्थ्यो क्या उसले भन्न त।
ए
तर अनि मैले अब त्यो छोरी त्यो ऊ हो होइन, प्रतिस्पर्धा हो, जे पनि हुनसक्छ, हामी त्यस्तो ऊ भएर नबसौँ भन्यो भने। तर पछि लास्टमा आएर चाहिँ त्यो आयोजकहरूलाई पनि अलिक ब्लेम भयो। मलाई चाहिँ मैले आफूले देखेको अनुभव गरेको कुरा चाहिँ त्यो जुन यो आयोजकहरूलाई पनि मैले खासै ऊ भन्दिनँ, किनभने हामी एउटा विवाहित नारीहरूलाई अपर्च्युनिटी दिनुभएको नि त होइन।
हजुर
एउटा हामीले यो उहाँहरूले दिनुभएको अपर्च्युनिटी हामीले देखाउन पाएको छौँ। आज म हजुरको सामु एउटा विवाहित नारीले के पनि गर्न सक्दैन भन्ने कुरा त गलत भएको नि त, गर्न सकिँदो रहेछ नि त होइन।
हजुर हजुर
एउटा घर फ्यामिली सबै गरेर पनि यो भनेको त मिस भन्दा पनि मिसेसको लागि बढी हुनुपर्ने, किनकि उनीहरूले त सब कुराहरू आफ्नो हस्बेन्ड घर फ्यामिली आफ्नो बच्चा सम्हालेर त्यहाँ गएर पनि त्यो गर्नु भनेको त ठुलो कुरा हो नि त।
हजुर
हामीले आफ्नो कुराहरू हामीले त्यहाँ गएर देखाउन पाएका छौँ। त्यही भएर यो कस्तो भने आयोजकहरूलाई चाहिँ म धन्यवाद दिन्छु क्या, किनकि आज एउटा मिसेसको लागि एउटा विवाहित नारीको लागि खोलेको थियो र पो मैले आफूले आफूलाई म भनेर चिनाउन पाएँ, अथवा नहुनेहरूले पनि त प्रतिस्पर्धा गरेर केही न केही त त्यहाँबाट लिएरै जानुहुन्छ क्या उहाँहरूले। एउटा आफू एक्टिभ भइन्छ, बोल्ने हाँस्ने होइन, मतलब कसरी बोल्ने उठ्ने फोटो खिच्ने कसरी भन्ने कुरा समेत हामीले त्यहाँ त्यो गएर सिकेका हुन्छौँ क्या।
हजुर
अनि त्यही भएर अहिले फाइनलमा चाहिँ बिचरा उहाँहरूलाई पनि एउटा न एउटा त चुज गर्नै पर्छ होइन, जो भए पनि ए जसलाई अब त्यो चुज अब मलाई नै मनाएको थिएन भने मैले नै भन्ने हो थियो होला कि, त्यस्तो हुँदो रहेछ क्या बिचरा।
हजुर
एउटा ब्लेम भनौँ न, न बेनिफिट होइन,
मेरो बेस्ट थियो भन्ने चाहिँ भइहाल्छ नि।
भन्ने जसलाई नै हुन्छ होइन, मलाई नै हुन्थ्यो होला यदि म नभए मेरो बेस्ट चाहिँ यो आयोजकहरू भन्ने हुन्थ्यो होला।
हो।
उहाँहरूको चाहिँ जसको काम चाहिँ देखेन कि मैले। मलाई त एउटा अपर्च्युनिटी हामी सबैलाई दिनुभएको नि त। ए बिहे भएपछि त घरमै बस्नुपर्छ, परिवारसँगै बस्नुपर्छ, एउटा त्यो चुलो चौकामा मात्र सीमित हुनु भएन, योभन्दा अगाडि पनि हाम्रो केही लाइफ छ, हामीसँग केही रहेछ, हामी देखाउन सक्छौँ भनेर एउटा उहाँहरूले देखाउनको लागि बनाएको ठाउँ हो नि त त्यो त होइन। उहाँहरूलाई त हामीले धन्यवाद दिनुपर्छ, म चाहिँ त्यही भन्छु होइन।
हजुरको दुईवटा बेबी है?
मेरो दुईवटा छोरा पनि छ, छोरा नानु हजुर
दुईवटा। ए त्यही त, एउटा त नानु हामीसँगै आउनु भएको छ साइडमा, टक्क मम्मीको कुरा पनि सुनिराख्नु भएको छ होइन?
सुनिरहनु भएको छ। छोरा चाहिँ सानो छ, 6 वर्ष हुन लाग्यो।
छोराको कस्तो? ए
अनि उसले चाहिँ के भन्यो भने हजुर जहिले कहाँ गइसिन्छ भनेर भन्यो क्या, त्यो रातो रेड।
ए ए
अनि ट्रेनिङमा के को ट्रेनिङ ट्रेनिङ भनेर टी सर्टै फ्याँक्दै एक दिन त मेरो सानो छोराले सधैँ ट्रेनिङ भन्ने भनेर त्यो जुन रेड कलर, यही रेड कलरको टी सर्ट लगाएपछि हजुर ट्रेनिङ गर्न गइसिँदो रहेछ भने टी सर्टै फ्याँक्यो कि बाबुले त।
ए
अब उसलाई पछि मेमोरी हुन्छ क्या, अलिक ठुलो भएपछि भन्छ, अब त बुझ्ने भइसक्यो नानु त, बुझ्ने सपोर्टिङ हजुर यसरी न।
ए हजुर हजुर हजुर,
उसले त अब मलाई त नेट भएर सबै क्वेसन्सको त्यो एन्सरहरू उसले त मलाई हरेक कुरामा हजुर ऐनाको अगाडि यसरी बोलिसो।
प्रिपेयर नै गराएको थियो होला।
उनीहरू सुतेपछि हुन त सबैजनाले हामीले एकदम धेरै मिहिनेत गरेको थियौँ भन्ने भयो, मिहिनेत त हामीले पनि गरे हो होइन। अब यिनीहरू सुताइसकेपछि म चाहिँ आफै प्र्याक्टिस गर्थेँ कि बच्चाहरूलाई उता ट्रेनिङ भएर आएर उनीहरूलाई घरको आफ्नो सघाएर अनि म अब त्यहाँ बोल्नलाई लेख्नलाई जे भए पनि अलिकति अब पढाइ छोडेको पनि अब कति 10-11 वर्षै भइसक्यो।
हजुर।
अब अलिकति मेमोरी त अलिकति लस्ट हुन्छ नि त होइन, घर व्यवहारमा भएपछि।
हजुर हजुर।
अनि त्यो अलिकति सम्झिनलाई चाहिँ गाह्रो हुन्छ भनेर मैले त एक दिनमा एउटा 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 गरेर रटेको के। अनि नानुलाई मैले भने मिल्यो भनेर उसले त मलाई धेरै कुराहरूमा सपोर्ट गरे कि।
ए
नानु त मलाई पुरै त एक्साइटेड पनि उयो हो फेरि। अब जो भए पनि हामी दुईजनामा जो भए पनि म ह्याप्पी हुन्छु भन्थ्यो मेरो छोरी त।
ए ए हो।
म पारु आन्टी भयो भने हजुर भयो भने म चाहिँ दुवैजना एक जो विनर भए पनि म ह्याप्पी हुन्छु भन्थ्यो कि नानु चाहिँ।
ए ओके। अब अघि अहिले भर्खर पनि हामी यही कुरा गरि नै रहेछौँ, गर्न त अझ बढी कुरा गरौँ यो विषयमा। सो के अरे एउटा विवाहित नारी भइसकेपछि अगाडि बढ्न सकिँदैन भन्ने कुरा, अपर्च्युनिटीहरू पाइँदैन होइन, नपाएपछि चाहिँ गाह्रो पनि हुन्छ।
पाइँदैन। हजुर
र के गरिरहेछौँ अहिले पनि म म्यारिड हो भनिरहँदाखेरि त्यति साह्रो अपर्च्युनिटीहरू छैन कि जस्तो लाग्छ र हेर्ने नजर पनि फरक हुन्छ होइन।
हजुर फरक हुन्छ। हजुर हजुर हजुर
तर पनि त्यो कुराहरूलाई यहाँहरूले चाहिँ होइन है हामी पनि केही गर्न सक्छौँ भनेर जुन अगाडि बढ्नु भएको छ नि,
सक्छौँ भन्ने कुरा त प्रुफ हो।
हजुर।
त्यो हौसला चाहिँ कहाँबाट मिल्यो? जसले भन्नु।
मेरो त आफ्नै, मेरो आफ्नो कन्फिडेन्ट पनि हो होइन, म आफू इन्ट्रेस्ट पनि हो।
हजुर।
म त पहिला बिहेभन्दा अगाडि पनि मलाई यो मोडलिङमा एकदम जाने इच्छा थियो, तर घर फ्यामिलीले दिएन होइन। अब यता गइसकिसकेपछि अब माहौलै छुट्टै हुन्छ।
ए
अब भनौँ न जसलाई पनि आफ्नो छोरी त सेफ बसोस् भन्ने हुन्छ नि त होइन।
हजुर हजुर।
त्यो भएर उहाँहरूले पर्मिसन नदिएपछि म त्यो फिल्डमै छिरेन क्या। अनि मलाई पहिला पनि मलाई +2 ब्याचलर पढ्दाखेरि एकदम इन्ट्रेस्ट लाग्ने क्या, त्यो हिरोइनहरूले नाच्छ आफूलाई पनि त्यस्तै सम्झिने क्या। अनि त्यो भएर मलाई त जान चाहिँ एकदम मलाई इन्ट्रेस्ट चाहिँ म आफैबाट हो होइन, अरूबाट भन्दा मलाई इन्ट्रेस्ट नै छैन भने फ्यामिलीले जसले फोर्स गरे पनि त्यो हुँदैन कि। म आफ्नै मनभित्रबाटको इन्ट्रेस्ट हो यो त।
हजुर।
फर्स्ट अफ अल म आफ्नै लागि म के गर्न सक्छु यो म आखिर म जस्तै त हेरिरहन्थेँ क्या उनीहरूको त्योहरू, अनि बोलेको उनीहरूले उ गरेको हेर्थेँ, म पनि गर्न सक्छु होला, एकचोटि ट्राई गरौँ न होइन, के हुन्छ र, नभए हुँदैन त भनेर मैले ट्राई गरेको हो।
आफूले आफूलाई मोटिभेट गर्नुभयो।
अनि प्लस पछि चाहिँ फेरि फ्यामिलीको सपोर्ट, अब मेरो हस्बेन्ड, सासू ससुरा सबैजनाको सपोर्ट पाएँ नि, फ्यामिली माइतीको पनि सबैको सपोर्ट चाहिँ मलाई फुल्ली सपोर्ट छ मलाई चाहिँ।
ओके।
किनभने म त त्यहाँ ट्रेनिङमा गएर बच्चा हेरिदिन्छु उहाँहरूले होइन, खानिदिन्छु, ए किन जानु पऱ्यो भनिसेन होइन।
सपोर्ट भयो।
अब त्यो भनेको मेरो लागि सबैभन्दा ठुलो सपोर्ट हो होइन।
सपोर्ट।
अब बुवाले पनि बुवा यसरी म जान लाग्छु है हेरिदिन्छु भनेपछि अनि गरिदिन्थ्यो, हेरिदिन्थ्यो मेरो ससुरा बुवा, उहाँ एकदम सपोर्टिङ नै होइसिन्छ सब, मेरो त फ्यामिली सपोर्ट होइसिन्छ।
ओके, हजुरको?
मेरो चाहिँ त्यस्तै अब म चाहिँ अब भनौँ न एज अ मलाई चाहिँ पहिल्यैदेखि नै मलाई त्यस्तै मोडलिङ मेरो चाहिँ मेन भनेको चाहिँ मलाई बच्चा पाएर नि पसलमा आयो भने नि जसले पनि कि पहिला सुरु सुरुमा, अब त अब 6 वर्ष भइसक्यो होइन, अहिले नि नयाँ कस्टमर कोही आउनुभयो भने तपाईँ म्यारिड हो र, लाइक के साँच्चै होइन होला, तपाईँको यस्तो बच्चा छ र भन्ने। अनि मलाई चाहिँ अनि बेहोस मलाई नि मनपर्छ मोडलिङहरू होइन, यता यो पार्टहरू छुट्टै मनपर्ने। तर सानै उमेरमा बिहे भयो, मैले त 18 वर्षमै बिहे गरेको हो होइन, सानै उमेरमा बिहे भयो। त्यही त हो नि, सबै कुराहरू भनेको जस्तो हुँदैन। सानो 18 वर्षमा बिहे भएपछि 2 वर्षपछि मेरो बेबी भयो। बेबी भएपछि त्यही हो, एक त उमेर त्यति बेला त अझ अहिलेको जस्तो कहाँ थियो र होइन। अब अहिले त अझ अहिलेको बच्चाहरू धेरै बुझ्ने जस्तो लाग्छ कि, म त त्यति बेला कति धेरै नबुझ्ने थिएँ जस्तो लाग्छ कि मैले अहिले सोच्दा पनि मैले के सोचेर बिहे गरेको थिएँ होला। जब कि त्यो बिहेको टाइममा पनि मलाई लाइक के बिहे गरेर के हुन्छ जस्तो पनि अहिले त धेरै भनौँ न 15 16 10 11को वर्ष बच्चाको वर्षहरू नि कति धेरै बुझ्ने जस्तो लाग्छ कि, म त त्यति बेला नबुझ्ने थिएँ जस्तो लाग्छ कि। अनि त्यस्तो भयो। अनि म यत्तिकै बसिरहेको थिएँ, ल जाऊँ न त एकचोटि जाँदा एक्सपिरियन्स पनि हुन्छ, विनरै हुनुपर्छ भन्ने छैन, तर चाह्यो भने चाहिँ जे आफूले टाइम, मान्छेलाई टाइम छैन मेरो त म यो काम गर्छु, किनभने मेरो त कस्टमर, म त पसल थियो नि त, मेरो कस्टमरहरू चाहिँ यति प्यारो हुनुहुन्छ कि ल आज मैले यो भ्याइनँ, मेरो प्रोग्राम यो छ, ल तपाईँ भोलि आउनु है भन्दाखेरि ल हस् भन्नुहुन्छ। तर पनि अरू ठाउँमा जानु हुँदैन कि उहाँहरूलाई चाहिँ मेरो कामप्रति त्यति हुन्छ नि, अब आफ्नो एउटा मलाई चाहिँ विश्वास गर्नुहुन्छ, त्यो नै खुसी लाग्छ है। अनि गृह अनि त्यो भयो बाधा त अब यस्तो हो, बाधा त आइहाल्छ होइन, तर पनि त्यो कुराहरूलाई चाहिँ अब भनौँ न हाम्रो समाजमा के छ, केटी मान्छे अलिकति ढिलो आउँदाखेरि ल कहाँ गई के गरी भन्ने हुन्छ नि त।
तर घरको गृहिणी भएर कहीँ कतै बाधा आयो कि आएन?
अझ म त यहाँबाट प्रोग्राम सकेर जाँदा पनि लगभग आधी घन्टाको त स्कुटर चलाएर जानु पर्थ्यो, म घरमा जाँदा त 8:30 9 भइसकेको थियो।
हजुर
यो टाइममा चाहिँ मेरो अब हस्बेन्ड चाहिँ भ्याली बाहिर हुनुहुन्थ्यो, त्यो बेलामा चाहिँ मलाई सपोर्ट गरेको भने मेरो जेठाजुको छोरा थियो कि मेरो छोरा थियो, उसले चाहिँ बच्चा भाइलाई हेरिदिन्थ्यो।
हजुर हजुर। ए
अनि मलाई चाहिँ त्यति धेरै प्रब्लम पनि भएन, उसले बच्चा हेरिदिन्थ्यो, बाबु अलि ठुलो भएको भएर नि उसले हेरिदिने। खानासाना मैले चाहिँ बिहानको बेलुकाको लागि बिहान दाल र तरकारी हुन्छ नि बिहानै बसाल्थेँ, उसलाई खाना म बेलुका जाँदाखेरि भाइलाई खुवाएर होइन राखिदिन्थ्यो, त्यस्तै भयो। अनि अब अनि पसलको कुरामा मैले म आज यसरी जाँदैछु, म यति बेलादेखि जस्तो मेरो बेलुका 5 बजेदेखि थियो, म त 4:30 बजे त जस्तो 5 बजे 5:30 बजे कहिले त अब टाइममा हिँड्नु पर्ने नि त। अनि म आउँदाखेरि ल मेरो आज यो काम छ, म तपाईँले यस्तो गरौँ होइन, तर यस्तो धेरै सपोर्टिभ भयो। अनि मेन सपोर्ट भनेको चाहिँ त्यही अब मलाई चाहिँ अझ मलाई चाहिँ अलिकति टेन्सन नि अलिक धेरै, म बाहिरको लागि प्रोसेस गर्दाखेरि अलिकति पैसाहरू डुबिरहेछ, अनि त्यसले गर्दा चाहिँ मलाई चाहिँ अब यहाँबाट कुनै दिनमा अब यसै भयो भने त्यो नामहरू पनि खुलाउनु पर्छ होइन।
ए
तर अहिलेसम्म चाहिँ मैले सस्पेन्ड, किनभने सस्पेन्ड नै राख्नुपर्छ होइन, दिन्छु दिन्छु भन्दै हुनुहुन्छ, त्यसले गर्दाखेरि म धेरै टेन्सनमा थिएँ कि जब म यहाँ आएँ अनि कति म धेरै फ्रेस पनि भएँ कि।
ए
जस्तो अब मलाई चाहिँ कस्तो भने बिहान उठेर पसलमा जानुपर्छ अनि मेरो यहाँ ट्रेनिङ छ, मैले यो गर्नुपर्छ भने चाहिँ म यता यता नै बिजी भएँ कि, जस्तो मलाई त्यो कुराहरू चाहिँ माइन्डमा आएन कि। जब फेरि यो प्रोग्राम सक्यो फेरि म त्यही स्टेजमा फर्केँ कि। अनि मलाई जुन दिदीले मलाई यहाँ ल्याएछ, भरु तिमी त्यहाँ जान थालेपछि त कस्तो एक्टिभ कस्तो खुसी देखिन्छौ है, तिमीलाई कस्तो तिमी अब म चाहिँ खास भन्दा मलाई एन्जाइटी छ कि। अनि त्यो मैले चाहिँ अनि लास्ट टाइम पनि लास्ट मेरो हाम्रो फाइनलको बेलामा पनि मैले त्यसकै त्यो मानसिक स्वास्थ्यकै बारेमा उठाएको थिएँ, किनभने अहिले म्याक्सिमम् मान्छेहरू मानसिक स्वास्थ्यले नै धेरै असर पारिरहेछ, मैले धेरै ठाउँमा देख्छु, किनभने म आफै एउटा पनि त्यसको पेसेन्ट हो होइन।
हजुर।
त्यो चाहिँ कसैले पनि बुझ्दैन कि जब म छु नि मलाई टाउको यति धेरै दुख्छ एज कि म अघि भर्खर आउँदा पनि यहाँभित्र छिर्ने बेलामा पनि औषधि नै खाएर छिरेको कि त्यो कुरा चाहिँ त्यो मलाई टाउको दुख्यो भन्दा मेरो फ्यामिली पनि बुझ्नु हुँदैन थियो कि पहिला पहिला मलाई कसैको नभएको टाउको तैँलाई दुख्छ कति दुख्छ टाउको लाइक त्यो टाइपको के यतिकै जब उसलाई चाहिँ के गरेर चाहिँ उसलाई चाहिँ के कुरामा सपोर्ट गर्दा चाहिँ अब मेरो एउटा साथी पनि होइन, अब साथी हुनुहुन्छ, उसलाई भन्यो भने सबैलाई जसलाई भन्दा पनि टाउको कसैको नभएको टाउको तिमीलाई दुख्छ लाइक के त्यो क्वेसन। अनि अब कहीँ जानु पऱ्यो भने चाहिँ अब मलाई बिहानसम्म नि दुखिरहेको थियो नि त, म त आउनु पऱ्यो नि त प्रोग्रामको लागि भने कहीँ जानु पऱ्यो भने चाहिँ दुख्दैन, तँलाई यस्तो गर्नु पऱ्यो भने दुख्ने, सधैँ त्यही क्वेसन आउने कि कस्तो। अनि मैले लास्ट टाइम पनि मैले त्यही आवाज त्यही कुरामा उठाउन खोजेको, मैले चाहिँ त्यही एन्सर नै दिएको थिएँ होइन। मलाई चाहिँ अनि म आफू पीडित भएको भएर होला होइन, अनि मलाई चाहिँ एकदमै कसैले टाउको दुख्यो के गर्यो भन्दाखेरि कस्तो हुन्छ र त्यो कुराहरू सबै छोडेर यहाँ आउँदा चाहिँ मलाई अलिकति रिलिफ फिल पनि भयो धेरै। अब भनौँ न साथीहरू अब जस्तै उहाँ मैले उहाँलाई त्यहाँभन्दा पहिला चिनेको होइन नि त, अहिले अब हामी एज अ सिस्टर होइन दुईजना अब सबै कुराहरू सेयरिङ, मैले जे कुरा पनि सेयर गर्छु होइन। अनि त्यस्तो अब सबैजनाहरू फ्यामिली एउटा वातावरण, अर्को एउटा साथी पनि छ अनिता भन्ने होइन, उसँग पनि राम्रो कुरा हुन्छ, ऊ चाहिँ अब विनर नभए पनि होइन, लाइक अब क्लासमा एकदमै मिल्ने एउटा साथीहरू भयो, त्यस्तै भयो, जर्नीहरू त्यस्तै भयो।
मिल्ने
अब कस्तो लाग्छ भने मान्छेहरूले केही कुरा होइन यो कुरा गर्न सकिँदैन, टाइम छैन भनेर चाहिँ त्यो कुरामा चाहिँ मान्छेहरू जो पछि हट्छ नि, टाइम भन्ने कुरा आफैले म्यानेज गर्ने हो जस्तो लाग्छ कि मलाई चाहिँ। केही कुरा कस्तो भने आफूले गर्न चाह्यो भने केही कुरा गर्न सकिन्छ जस्तो चाहिँ मलाई यहाँ आएर चाहिँ लाग्यो कि। किनभने मैले भनेन म आज म पसल छ होइन, मैले कस्टमर अझ मैले स्टाफ राख्न खोज्दा खोज्दा स्टाफ पनि पाइनँ, म बन्द गरेर हिँड्थेँ होइन। तर मलाई त भन्ने हो भने त म यो मलाई त यहाँभन्दा त मैले पसलमै गरेँ भने त मेरो फाइदा त त्यहाँनिर थियो नि त। तर मैले त्यो नहेरिकन मैले केही गर्नुपर्छ होइन, मैले मेरो लागि नि केही गर्नुपर्छ, सधैँ यसरी बसेर हुँदैन, अपर्च्युनिटी आएको छ होइन, गर्नुपर्छ भनेर अनि म त्यसरी अगाडि बढेँ।
हजुर, भनेर अगाडि।
अनि अहिले चाहिँ र सबै अब पछि चाहिँ अब मैले मेरो यहाँ चाहिँ कोही मेरो दिदी अब दाई हुनुहुन्थ्यो, दाईलाई यस्तो कुराको इन्ट्रेस्ट हुँदैन, भएको दिदी बहिनी हो, दिदी बहिनी दुइटै टाढा, अनि एउटा ठुलो बाबाको छोरी हुनुहुन्थ्यो, त्यति बेला आउँछु भन्नुभएको थियो, बिचरा दिदीको चाहिँ खुट्टा फ्र्याक्चर भएर आउन पाउनु भएन। यस्तै रह्यो जर्नीहरू।
जस्तो भन्छ नि मान्छेहरू कुनै पनि ब्युटी पेजेन्टमा जाँदाखेरि चाहिँ एकदमै ब्युटिफुल हुनुपर्छ अरे कि होइन, कुरा बाहिर त त्यही आउँछ नि त है,
त्यो आउँछ, राइट।
हो त्यही हो।
हजुर,
ब्युटिफुल हुनुपर्छ अरे, एकदमै सर्लक्क हाइट हुन्छ नि, वेट ठिक्क राम्री गोरी झट्ट परेकी भन्नुहुन्छ कि बाहिर चाहिँ, तर भित्र चाहिँ के हुन्छ वास्तवमा?
वेट। हजुर हजुर, त्यस्तो त मलाई फिल त भएन होइन। अब भित्र हामी सबैजना अब एउटा ब्युटी पेजेन्ट भनेपछि त ब्युटीमालाई त फोकस गर्नै पर्छ जस्तो लाग्छ है, मेरो आफ्नो कुरा है यो होइन।
गर्नु पर्यो।
तर ब्युटी सँगसँगै त्यो ब्युटीले मात्र हुँदैन, उसको पर्फर्मेन्सहरू पनि हेर्नु पर्यो होइन। अब लास्टमा उसले कसरी बोलेको छ, उसको एन्सर कस्तो छ होइन, अब त्यो अरू कुराहरू धेरै कुराहरू हेरिन्छ, मात्र ब्युटीले मात्र चाहिँ बनिँदैन।
हजुर।
मेरो आफ्नो होइन एक्सपिरियन्स भन्नुपर्दाखेरि चाहिँ ब्युटी मात्रै भएर पनि हुन्छ जस्तो लाग्दैन, मलाई चाहिँ लागेन। तर त्यो ब्युटी भनेको चाहिँ प्लस चाहिन्छ नै फेरि होइन कि नामै अब ब्युटी मिसेस ब्युटिफुल भन्न होइन, अब त्यहाँ अब राम
उम्, राम्री त हुनु पर्यो। हजुरको के छ भनाइ साँच्चै?
त्यही अब प्रेजेन्ट अब त्यहाँ गइसकेपछि होइन हरेक कुरामा ट्यालेन्ट छ उसको, बडी छ, सबै छ होइन, तर हेर्दा पनि अलिकति राम्रो भएन भने त त्यो प्रेजेन्टमा ऊ कस्तो मलाई विनर गर्यो होइन, कस्तो रहेछ अलि हो।
अब सबै कुरा अलि विनर गराएछ। अब त्यहाँ पार्टिसिपेटहरूले त भन्नुहुन्न होला होइन, मेरो आफ्नो उसले जित्यो भन्नुहुन्छ होला, तर बाहिर देखाउँदाखेरि चाहिँ कस्तोलाई भन्नलाई चाहिँ भन्छन् होला है, किनभने
उहुँ।
त्यो चाहिँ सिरियसली नै भन्छन्, किनभने
त्यो त्यो
भन्नुहुन्छ होला।
ब्युटी प्रेजेन्ट भनेपछि मिस नेपाल भन्दैछ ब्युटी प्रेजेन्ट, अनि भनौँ न त्योमा गएपछि अलिकति
मैले अहिलेसम्म मिस नेपाल अथवा मिसेस नेपालमा नराम्रो विन भनौँ न
अनुहारले।
चाहिँ देखेको छैन है, गर्छ थोरै।
त्यसले नि अलिकति इफेक्ट चाहिँ गर्छ जस्तो भन्ने लाग्छ कि, किनभने मान्छेको हेराइमा सबै कुरामा ऊ पर्फेक्ट छ, तर अलि हेर्दाखेरि चाहिँ कसैको होइन सबै कुरा राम्रो छ न, अब बनावट अलि नराम्रो भनौँ न नमिलेको हुनसक्छ, नराम्रो त नभनौँ, सबैलाई आफ्नो ठाउँमा सबैलाई आफू राम्रो छु लाग्छ, किनभने आँखाले यस्तो झट्ट हेर्दा
राम्रो हो। तर पनि आँखाले कुनै कुनै मान्छेलाई वाउ भन्ने लाग्छ नि।
मलाई त छोरीले अझ भनिरहेको थियो, हजुर यो पालि नगएछु मामु, पहिला जिएमसीमा गरिसो होइन, आफूलाई
वाउ भन्नु चाहिँ।
फिट बनाउनु भयो।
फिट बनाइसो अनि मात्र गइसो, किनकि हजुर मोटी पहिलाभन्दा धेरै मोटी भइसक्यो नगइसो भनेर भनेको थियो कि नानुले।
ए ए।
अनि किनभने हजुर अलिक मोटाइसक्यो पहिलाभन्दा, अब अलिकति मोटाइसकेको छ, पहिला जिम गरिसो अनि मात्र गइसो, त्यहाँ लाज हुन्छ हजुरलाई भनेको थियो कि उसले।
उम्, उहुँ।
अनि अब गइ नै सकेँ म है, अनि अब 2-3 दिन ट्रेनिङै गइसकेँ।
अँ,
अब अडिसन पछि त म धेरै पछि गएको कि उहाँहरूको त 4-5 दिन 6 दिनै छुटिसकेको थियो कि, मेरो
4-5 दिनपछि आउनुभयो।
ओके।
बाबु बिरामी भयो, म जान्न भनेर बसिरहेको थिएँ कि।
ए
अनि त्यस पछाडि पेमेन्ट पनि गरेको थिएन, होस् या जान्न भनेर बसिरहेको थिएँ। फेरि पछि बाबु सन्चो भयो कि, अनि जाउँ न, मेरो चाहिँ घर नजिकै के ट्रेनिङ गर्ने ठाउँ, अनि जाउँ न त भनेर भयो।
ए ओके।
अनि फेरि मेरो फुपू सासू मसँगै भइसिन्छ, उहाँले चाहिँ जाऊ जाऊ जाऊ, यति नजिक छ ट्रेनिङ, म हेरिहाल्छु नि, बच्चा खुवाउने म गर्छु भन्छ। उहाँले पनि मलाई धेरै सपोर्ट गर्छ है यो प्रोग्राममा।
उहुँ।
म आज मैले भने मलाई बिहेभन्दा अगाडि मोडलिङ दुनियाँमा गए भए सायद म आजको यसमा बिहे गर्दिनँ थिएँ होला होइन। अब एउटा नाम कमाउँथेँ कमाउँदिनँ थिएँ थाहा छैन होइन, तर मैले आज फ्यामिली पनि पाएको छु होइन। अब मलाई थोरै त्यो मोडलिङमा जाने इच्छा यहीँबाट मेटिया छ होइन। अब त्यही हो, मैले अब किनभने त्यतातिर गएको मान्छेहरू त प्रायः सबैजनाको डिभोर्स, प्रायः सबैजनाको बिहे ढिला भएकै छ नि त होइन।
हजुर हजुर।
अब त्यतातिर गएको भएदेखि त्यो हुँदैन थियो होला, अथवा फ्लप हुन्थ्यो के हुन्थ्यो होला, पछि बिहे नै गर्न मन नलाग्न पनि सक्थ्यो। तर होइन, बिहे भनेको पनि टाइममै हुनुपर्ने रहेछ, फ्यामिली पनि चाहिने रहेछ। यो सँगसँगै आफूलाई पनि थोरै अलिकति एक्टिभ भयो भने आफ्नो लाइफमा प्लस पोइन्ट हुने रहेछ भन्ने कुरा चाहिँ मैले यो ब्युटी पेजेन्टमा आएर बुझेँ।
ओके।
र
यो क्राउनसँगै हजुरहरूले अरू के के पाउनुहुन्छ त?
हामीले गिफ्ट ह्याम्परहरू पाएको थियौँ।
उहुँ।
अनि हामीले चाहिँ एउटा जस्तो सामाजिक उसमा जानको लागि चाहिँ एउटा अपर्च्युनिटी पनि पाएको छौँ।
हजुर।
अनि हामीले त्यस्तो गिफ्टहरू एकदम त्यस्तो चाहिँ केही पनि पाएन, मतलब अब बाहिर पैसाहरू चाहिँ त्यस्तो केही पनि थिएन।
उहुँ। पैसाहरू भन्ने हुन्छ कि हुँदैन?
बाहिर आउट अफ कन्ट्री जस्तो दुबई थाइल्यान्डको लागि चाहिँ 2 मन्थ्सको लागि हामीले फ्री भिसा फ्री टिकटहरू चाहिँ पाएको छौँ, जानलाई मिल्छ।
ए।
अनि अब विनरको लागि चाहिँ बाहिर इन्टरनेसनल पनि जान मिल्छ। अब त्यो चाहिँ अब घर सल्लाह सोच्नुपर्छ होइन, टाइम छ अझै, त्यो त्यति हो हामीले पाएको भनेको चाहिँ।
उहुँ।
अनि अरू क्यास त्यस्तोहरू चाहिँ त्यस्तो गिफ्टहरू केही पनि थिएन, कस्मेटिक गिफ्टहरू थियो हामीलाई, क्राउन
उहुँ। ओके। अनि क्राउन। यो क्राउन चाहिँ पछि के गर्ने हजुरहरूको? अब हजुरहरूकै भइहाल्यो है?
हजुरहरूकै भयो।
हजुर हजुर हजुर।
है?
अनि हामीले अब यो 1 वर्षपछि यो उपाधि चाहिँ जसले जित्नुहुन्छ उहाँलाई चाहिँ पास गरिदिनुपर्छ।
जित्नुहुन्छ?
यो क्राउन त होइन होला,
अँ।
यो क्राउन चाहिँ होइन, यो चाहिँ अब हामीले लाइक यो
यो त हाम्रै लाइफ
मैले पनि यस्तो कता कता सुनेको थिएँ क्या, अनि त्यही भएर।
पाए लाइफ टाइम होइन होइन, यो चाहिँ कस्तो हो, यो क्राउन चाहिँ यस्तो रहेछ, जस्तो यो हाम्रो नै हो, यो
यो होइन,
हजुर।
जस्तो अब नेक्स्ट इयर चाहिँ जो नेक्स्ट इयर विनर
पछि चाहिँ
जो हुनुहुन्छ
हुन्छ नि उहाँहरूले त्यो बेलाको लागि ल्याएको त्यो जुन यस्तै क्राउन हुन्छ नि, एकछिन अगाडि चाहिँ हामीले लगाउँछौँ र त्यही
त्यो क्राउन चाहिँ एकछिन लाउने?
लगाउँछ उहाँहरूलाई।
क्राउन चाहिँ उहाँहरूलाई दिने रहेछ कि।
अब यो मेरो सक्यो होइन,
यो चाहिँ आफ्नै हो, हामीलाई
ए ए, आफ्नै रहेछ।
यो चाहिँ हामीलाई नै हो, यो त हामीलाई नै हो लाइफ।
लाइफ टाइम नै हो।
अब हामीले पनि होइन
ए हजुर, मैले त्यो सुनिरहेको थिएँ नि त, ठ्याक्कै त्यस्तो गर्नु
हजुर हजुर।
त्यो ठ्याक्कै हो,
मैले नि मलाई त्यस्तै लागेको थियो होइन। अनि जसले पनि अब हामीले देख्दा त फोटोहरू देख्ने हो नि त, आफ्नो टाउको फोटो भिडियो राख्दा आफ्नो टाउकोबाट उनीहरूलाई दिँदा अब अनि मैले यस्तो सोचेँ पाएको त फेरि त्यो त अर्थै भएन नि त, त्यो त अब मैले अहिले पाएँ अनि फेरि नेक्स्ट इयर दिएँ
हो। अँ।
अर्को
भने त मैले पाएको त अनि त्यो त खोइ त मेरो लागि त चिनो हुनु पऱ्यो नि त, किनभने
हजुर,
चिनो हुनु पऱ्यो नि त,
हामीले पाएको कुरा हो नि
हो।
हामीले जितेको प्रुफ चाहियो नि त।
त, प्रुफ चाहियो। त्योभन्दा पनि आफ्नो आफूले एउटा पाएको कुरा हो नि त।
हो।
अनि मैले त्यो जस्तो लागेको थियो, तर होइन रहेछ। जुन आयो त्यो दिनमा दिने हुन्छ नि, लिएर आउनु क्राउनहरू हुन्छ नि, त्यो चाहिँ जस्तो अब म रनर अप भएको भए त्यो रनर अपको लागि मैले एकछिन अगाडि क्राउन पाएँ र
उहाँहरूले
लाउने?
रनर अप उस भइसकेपछि चाहिँ उहाँलाई नै मैले मेरो टाउकोबाट चाहिँ उहाँलाई
निकालेर
ओ, त्यस्तो हुन्छ।
हस्तान्तरण गर्ने रहेछ कि।
हस्तान्तरण गर्ने।
खासमा त्यो रहेछ, मैले पनि यहाँ गएपछि बुझेँ।
तर यहाँको रुल्सहरूलाई पनि हामीले फलो गर्नुपर्छ।
नत्र
हामीले त्यो पहिल्यै एग्रिमेन्ट गरे हुन्छ कि, जस्तो हामीले रनर अफहरूले विनरहरूले चाहिँ अब त्यो एक वर्षसम्म चाहिँ उहाँहरूको पर्मिसन बिना कुनै म्युजिक भिडियोहरू नखेल्ने।
ए ए
अब हामी त्यो प्रेग्नेन्ट पनि एक वर्षसम्म भनौँ
मिसेसहरूलाई चाहिँ एक वर्षसम्म चाहिँ त्यो बेला पनि त्यो उसमा देखेँ
ए हो र? त्यस्तो पनि सिस्टम हुन्छ?
रहेछ। त्यो हामीले
त्यो अलरेडी
लाइक अब
एग्रिमेन्ट गरे अलरेडी।
पहिले नै कन्ट्र्याक्ट हुन्छ,
होइन, अब उसमा त पाइयो होइन, अब भयो भने त त्यो लाइक अब आफ्नो अब भनौँ न
पहिला
तर नहुने भन्ने नै हुन्छ।
बच्चा भयो नहुने त्यो चाहिँ एक वर्षसम्म चाहिँ नपाउनु भन्ने हुँदो रहेछ।
एक वर्षसम्म चाहिँ नभएकै नहुने नै भनेरै हामीले एग्रिमेन्ट गर्छ भन्ने हुन्छ। अनि
किनभने यस्तो हो नि त, उहाँहरूले अब हामीले जितिसकेपछि त अब कुनै प्रोग्रामहरूमा यसरी बोलाउनुहुन्छ, त्यहाँमा त अब पार्टिसिपेटमा बोलाउँदा त पेट अब भनौँ न देखिहाल्छ, त्यसरी
पार्टी जानु पर्यो हामीलाई होइन,
ए
देखिन्छ, सम्मानित हुनु पर्यो कुनै अब एउटा
जाँदा अलिकति अनि त्योभन्दा नि अब आफ्नो स्वास्थ्य स्थिति पनि राम्रो हुँदैन नि त, त्यो त्यति सबै अब प्रेग्नेन्ट भइसकेपछि अब सधैँको दिन एउटै हुँदैन, गाह्रो हुन्छ, सबै
राम्रो हुनु पर्यो। त्यही भएर त्यो
हजुर।
ठाउँमा जान पोसिबल हुँदैन, गाडीहरूमा यताउता हिँड्नु पऱ्यो।
ए, त्यो भएर?
अनि त्यसले गर्दा चाहिँ त्यो भन्नु हुँदो रहेछ।
त्यो चाहिँ मैले पनि फर्स्ट टाइम सुनेको।
ए,
मैले पनि फर्स्ट टाइम
अस्ति हामीलाई
मैले पनि फर्स्ट टाइम सुनेँ।
त्यहाँ जे होस् हाम्रो त्यो लास्टको त्यो
एग्रिमेन्ट गराउनु भएको थियो
ए
त्यो गर्ने बेलामा हुन्छ नि, त्यसमा चाहिँ थियो कि त्यो एउटा टपिक्स मिसेसहरूको लागि यो छ है भनेर त्यो सुनेको
यस्तो भन्नुभएको थियो।
ए ए
थिएँ। जस्तो अब मैले भनेँ न, कुनै कोही अब हाम्रो सक्सेस पार्टी भएको छैन नि त, त्यहाँ कसैलाई मन पर्ला अरे होइन, कसैले एडभर्टाइज गरिदेला अरे, तर म यत्तिकै गर्नु र मेरो प्रेग्नेन्सीमा मैले कुनै त प्रेग्नेन्सी टाइपको
किन डिफ्रेन्स त भइहाल्छ नि,
फरक, हजुर हजुर,
डिफ्रेन्स हुन्छ नि त, अनि त्यसले
फिजिकली डिफ्रेन्स हुन्छ होइन।
फरक
गर्दाखेरि चाहिँ उहाँहरूले त्यस्तो भन्नुभयो होला। जस्तो सबै कुरालाई नेगेटिभ पनि नलिउँ, त्यो पनि पोजिटिभ पार्ट
नानी।
होइन, त्यो त पोजिटिभ पार्ट हो,
हो नि त। किनभने अब त्यो मलाई कसैले बोलाइरहेको छ, म
हजुर हजुर। नै तर यो नयाँ कुरा हो नि त, यस्तो त
नयाँ
हो नि त, काहीँ सुनेको छैन।
खासै काहीँ सुन्दै सुनिँदैन नि त।
सुनेको छैन।
तर पनि त्यो मेरो विचारमा चाहिँ जस्तो अब म म्युजिक भिडियो खेल्न गएँ होइन, मलाई कसैले अफर गर्नुभयो, तर म प्रेग्नेन्टको टाइममा त म जान सक्दिनँ नि त।
हजुर।
सकिँदैन।
अनि हो त्यस्तै त्यही कारणले होला जस्तो लाग्छ मलाई।
ओके, अब हामी एकदमै अन्तिममा
जस्तो म्युजिक हजुर
हजुर हजुर
जान्छौँ होइन। अन्तिम प्रश्न चाहिँ एकदमै अब हजुरहरूले अझै बढी राम्रोसँग क्लियर गर्नुभयो भने अझ बेस्ट हुन्छ। जस्तो धेरैजना महिलाहरू हुनुहुन्छ जो चाहिँ घरमै सीमित हुनुहुन्छ कि मेरो त 4वटा बच्चा छ, 2टा बच्चा छ भनेर उहाँहरू चाहिँ अलिकति अगाडि बढ्न नै खोज्नुहुन्न कि
हजुर हजुर हजुर
खोज्नु
हजुर हजुर
आफै पनि होइन।
हो,
हजुर
अनि केही कसैलाई केही भनिदिइहाल्यो भने पनि होइन म अब कहाँ बुढी भइसकेँ हुन्छ नि, अनि
हजुर हजुर
ल हुन्छ हुन्छ
भन्नुहुन्छ त्यस्तो कुराहरू चाहिँ।
ओ हजुर
तर यहाँहरू एउटा उदाहरण हो कि जुन चाहिँ सकिन्छ है होइन, मनले चाह्यो आफूले चाह्यो भने
हजुर
हो
गर्न चाहिँ सकिन्छ है भन्ने उदाहरण हो। सो त्यही भएर हाम्रो जति पनि हुनुहुन्छ गृहिणीहरू हुनुहुन्छ उहाँहरूले
हजुर।
हुन्छ हजुर हो
पनि केही गर्न सक्नुहुन्छ है भनेर चाहिँ सन्देश आज दिनु पर्यो।
हो, सकिन्छ, मजाले सकिन्छ होइन। किनभने हामी पनि एउटा, म पनि जोइन्ट फ्यामिलीमै बस्छु होइन। अब बच्चाहरू पनि दुइटा छ, मैले सबै कुराहरू घर यता बच्चाहरू सबै सम्हालेर म यो फिल्डमा आएको हो। म चाहिँ त्यस्तो जुन मेरो बच्चा हजुरले भने जस्तै ए बिहा भइसक्यो बुढी भइसक्यो मलाई किन क्रिम लाउनु पर्यो होइन।
हजुर
खास विवाहित नारी बच्चा भइसक्यो नारीहरू भनेको त सिँगार हो नि त, नक्कल होइन नि त। यो त आफूलाई एक्टिभ गर्ने हो नि त होइन।
हजुर
अरूको अगाडि राम्रो देखिने त अरूको अगाडि होइन नि त, आफ्नै हस्बेन्डकै अगाडि पनि त राम्रो देखिनु पऱ्यो नि त। ओहो ल भन्ने टाइपको त हस्बेन्डलाई नि कसको ल मेरो बुढी भन्ने टाइपको त उहाँहरूलाई नि हुनु पऱ्यो नि त होइन। मैले मतलब त्यो भन यस्तो हो कि यो विवाहित नारीहरूको सोच चाहिँ कस्तो हुन्छ नि, मेरो बिहा भइसक्यो बच्चा भइसक्यो यस्तो पनि गर्न सक्दैन त्यस्तो पनि गर्न किन गर्नु पऱ्यो यो भन्ने खालको हुन्छ।
हजुर हजुर
त्यो होइन, यो भनेको एउटा हामीले भोलि पर्सि यो हामी सँगै लाने कुरा हो कि, एउटा हामीले पाएको मान हो नि त। यो भनेको त एउटा जिम्मेवारी पनि हो होइन, मान हो नि त।
हजुर
यसलाई त म एकदम रेस्पेक्ट गर्छु होइन। यो हामीले पाउने कुराहरू त हामीले स्ट्रगल गरेर पाएको कुरा हो नि त। त्यही भएर अब जुन त्यो उहाँहरूले त्यो भन्नुहुन्छ त्यो भनेर मात्र नबस्नुहोस् होइन। यस्तो अपर्च्युनिटीहरू आएछ, थुप्रै आएछ होइन, त्यसमा भाग लिनु, सहभागी हुनुहोस्।
हजुर
विनरै हुनुपर्छ भन्ने छैन, त्यहाँ त्यो 1 मन्थमा धेरै कुराहरू सिकिन्छ। मैले अघि हिँड्न सिकिन्छ होइन। अब भनौँ त्यहाँ त हामीले म्याक्सिमम् हाइल नै लगाउनु पर्छ होइन, त्यही जुत्तै लगाउनु भए पनि सिकिन्छ, बोल्न सिकिन्छ होइन, कसरी माइक समाउन भए पनि सिकिन्छ। अब हामीलाई सरले फोटो खिच्दा यसरी बस्नुपर्छ यस्तो भन्ने एउटा पोजहरू सिकिन्छ, धेरै कुराहरू सिकिन्छ क्या। बोल्ने एउटा मासको अगाडि बोल्ने, अब ट्यालेन्ट राउन्डमा गएर पनि मासकै अगाडि बोल्नुपर्छ होइन, आफ्नो ट्यालेन्टहरू देखाउनलाई पनि धेरै कुराहरू सिकिन्छ। उहाँहरूलाई चाहिँ म केही गर्न सक्दिनँ होइन, हाम्रो गयो भनेर नबस्नु, यस्तो अपर्च्युनिटी आएको बेला चाहिँ फलो गर्नु। तर त्यो गर्नुको लागि चाहिँ पहिला सुरु आफ्नै मनभित्रबाट हुनु मलाई त फ्यामिलीले सपोर्टै गर्दैन भन्ने टाइपको न गर्छ, आफू जानुहोस् उहाँहरूले गर्नुहुन्छ कि। अहिलेको जेनेरेसनमा त्यस्तो फ्यामिली पनि हुँदैन, त्यो पनि यस्तो काठमाडौँको फ्यामिलीहरू प्रायः सबैजना एजुकेटेड नै भएको होइसिन्छ नि त, त्यही भएर उहाँहरूले सपोर्ट गरिसिन्छ।
ओके।
कोही कोहीलाई मात्रै होला कि त्यस्तो ऊ नहुने। हाम्रो योलाई चाहिँ त्यही हो, हामीले यो गर्ने भनेकै एउटै विवाहित नारीले घरको चुलो चौकोमा मात्र सीमित रहनु हुँदैन। यो यसबाट चाहिँ के प्रुफ हुन्छ भने यो घरको चुलो चौका मात्र सीमित हुँदैन, हामीले यो अगावा पनि धेरै कुराहरू हामी गर्न सक्छौँ, गर्दा रहेछौँ भन्ने एउटा उदाहरण पनि हो हामी होइन।
हजुर।
हामीबाटै हाम्रै फ्यामिली मेम्बर्सहरूले पनि ए हामी त गर्न सक्छौँ भन्ने उहाँहरूलाई पनि हुनुपर्यो। तर सुरुमा चाहिँ उहाँहरू आफ्नो मनदेखि इन्ट्रेस्ट चाहिँ हुनुपर्छ, इन्ट्रेस्ट नै छैन भने त त्यो जति गरे पनि हुँदैन।
हुँदैन। हजुरकोबाट?
त्यही भन्छु म पनि, किनभने मान्छेले म गर्न सक्दिनँ मेरो फ्यामिलीबाट मलाई एज अ भन्ने हो भने मेरो हस्बेन्डले पनि होइन किन जानु पर्यो, के हो र त्यो, त्यहाँ गएर के पाइन्छ भन्नुभएको थियो। तर म एक्लै स्ट्रगल गरेर होइन, लाइक मेरो बाबा, म त यहाँ काठमाडौँमा बस्थेँ, म बच्चा लिएर के अरे ए मेरो म खास वास्तवमा भन्यो भने त म मेरो बिजनेसलाई फोकस गर्नुपर्ने मान्छे हो नि त। तर मैले बिजनेसलाई साइडमा राखेर बिजनेस पनि मैले गरेँ। म यति हतार हतार गरेर क्लास जान्थेँ होइन। म बिहान अब मैले चाहिँ म 4:30 बजे 5 बजे त म हिँड्नु पर्थेन। अनि मैले कस्टमरलाई ल म यति बेला तपाईँ यति बेला आउनु, म कहिले बिहान 7 बजेदेखि होइन कहिले यति बेला, म यति हतार हतार गरेर काममा के अरे होइन कस्टमरलाई पनि भ्याउँथेँ, म उता जान पनि भ्याउँथेँ। मैले बिहान उठेर बच्चालाई पनि खाना खुवाउने, बच्चालाई स्कुल पनि टाइममै पुऱ्याएको थिएँ। तर मान्छेले आफूलाई आफ्नो इच्छा, मैले उहाँले भने जस्तै जब आफ्नो मनमा इच्छा हुन्छ नि म यो गर्न सक्छु, कसैले पनि रोक्न सक्दैन क्या। खोइ मलाई कसैले रोकेन, जस्तै मलाई कसैले नजाऊ भनेको ठाउँमा म गएँ, म यो ठाउँमा यहाँसम्म आइपुग्न सफल भयो भने मैले गर्न सक्दिनँ है भनेर जो महिला दिदीबहिनीहरू पछि बस्नुहुन्छ नि, पछि हट्नुहुन्छ नि, उहाँहरू कहिले अगाडि बढ्नु सक्नु हुँदैन क्या। अब हरेकको बच्चा के भनौँ न घरमा सबै कुराहरू आफूले चाहिँ मोटिभेट गर्न सक्नुपर्छ जस्तो लाग्छ कि।
हजुर।
सबै कुराहरू म मेन त आफूलाई इच्छा भयो भने जहाँ इच्छा त्यहाँ उपाय भन्ने एउटा भनाइ छ नि। मेरो इच्छा थियो, मैले भनेन मेरो इच्छा थियो, मैले पालो मेरो बिजनेसलाई साइडमा राखेँ, मेरो जिम्मेवारीलाई पनि पुरा गरेँ, गर्न सकिन्छ। किनभने सपोर्ट ए मलाई कसैले सपोर्ट गर्दैन, म अगाडि मैले भनेन मेरो फ्यामिलीमा आज मेरो बहिनीले होइन, अब मेरो दाइ भाउजूले समेत त कसैजना खासै फ्यामिली मेम्बरमा भनेको त्यति धेरै, अझ मैले मेरो फ्यामिली मेम्बरबाट त्यति धेरै भनेको मेरो ठुलोबाबाको छोरीले त्यो भोटहरू मैले भने उहाँहरूले सपोर्ट गर्नुभयो। अलिअलि त मेरो फ्यामिलीले सपोर्टै गर्नुभयो, तर पनि मलाई मेरो साथीहरूले के साथीभाइले धेरै सपोर्ट गर्नुभयो नि त।
हजुर।
त्यही भएर म दिदीबहिनी महिला दिदीबहिनीलाई के भन्न चाहन्छु भने होइन मलाई यसले सपोर्ट गर्दैन, म यो चाहिँ होइन हामी महिला भएर अगाडि बढ्नुहुन्न, यो प्रेजेन्टमा गएर मलाई कसले कुरा काट्छ, यो भन्ला त्यो भन्ला भनेर अरूको कुरालाई सुन्ने होइन कि।
हजुर।
अरूले त जे पनि भन्छ, म कस्तो मलाई चाहिँ के लाग्छ भने म आफू ठिक छु भने, म मेरो ठाउँमा सही छु भने मलाई 10 जनाले कुरा काटे नि फरक पर्दैन कि, किनभने म मेरो ठाउँमा सही छु नि त। किनभने मान्छेलाई सबभन्दा सुरुमा अरूले राम्रो होइन कि आफूले आफूलाई चाहिँ म यो कुरामा नराम्रो भएँ, आफूले आफू देखेर चाहिँ घिन नलागोस् होइन, मैले यो कुरा गरेँ भनेर आफूले आफूलाई चाहिँ नराम्रो नसोचे भने अरूले त अरूको चाहिँ कसैको चित्त बुझाउन सकिँदैन के।
हजुर।
मलाई सासूले निस्किन दिएन, मलाई ससुराले निस्किन दिएन, मेरो बुढाले गरेन, मेरो बच्चाले गर्दा त्यो चाहिँ मलाई त्यो कुराहरू चाहिँ म एक्सपेक्ट गर्दिनँ, त्यो भन्नुहुन्छ नि त्यो मान्दिनँ के।
त आफै गर्नु पर्यो।
पहिला आफूभित्र हुनुपर्छ। म आफू म यो कुरा म चाहिँ कस्तो छ म यो कुरा गर्छु है भनेपछि मलाई कसैले पनि रोक्न सक्दैन, किनभने मैले भित्रैदेखि गर्छु भनेको छु नि त। म राइट भएर रङ कुरामा होइन कि म राइट छु। म यो फिल्डमा आउन नि मलाई कसैले जाऊ भनेन, मलाई उहाँ दिदीले भन्नुभयो अनि म आएँ होइन। उहाँ दिदीले नै फर्म भरिदिनु भयो मलाई होइन। म उहाँ दिदीलाई एकदमै मनदेखि, किनभने उहाँ दिदीले मलाई यो ठाउँमा, म अझ दिदीलाई भन्छु दिदी मलाई यो ठाउँमा पुऱ्याउनु भएको नि हजुरले हो भनेर म उहाँलाई उस दिन्छु। अझ हजुरले उहाँ दिदीले मलाई के भन्नुहुन्छ भने उहाँ नि समथिङ 2000 कोभिडको टाइमको 2022को हो कि कहिले मिस गुरुङको विनर हुनुहुन्छ क्या उहाँ दिदी पनि।
ए।
अनि तिमी जाऊ, तिमीले गर्न सक्छौ। म उहाँ दिदीलाई चाहिँ यति मनदेखि नै धन्यवाद दिन चाहन्छु कि किन म उहाँ दिदीले गर्दा नै उहाँ भनौँ उहाँले गर्नुभयो जाऊ तिमी सक्छौ, मलाई दिलले भने कि तिमी सक्छौ कि तिमी किन नसक्ने दिदी, म सक्दिनँ होला किनभने म यहाँ बोलेको जस्तो होइन, म त्यस्तो अलि टाइम पनि हुँदैन, तिमी सक्छौ कि तिमी म्यानेज गर्न सक्छौ, तिमी जाऊ भने कति धेरै प्रोटेक्ट गर्नुहुन्थ्यो कि। अनि बिच बिचमा मेरो टाइम हुँदा उहाँ दिदी पढ्दै अझ के गर्दैछौ बहिनी तिमीले के गर्दै, कति धेरै प्रोटेक्ट गर्ने कि मलाई चाहिँ।
ए।
अझ उहाँ फ्यामिलीलेहरूले भन्दा नि उहाँ दिदीले मलाई यति धेरै सपोर्ट गर्नुहुने कि यस्तो गर यस्तो गर्नुपर्छ, बोल्न नडराउ है, बोल्न केही हुँदैन त्यो होइन। अनि लास्टमा चाहिँ म के भन्न चाहन्छु महिला दिदीबहिनीलाई, घर मात्र सबै कुराहरू जे आफूलाई मनदेखि छ भने कसैले रोक्न सक्दैन। आफूले एउटा प्लेटफर्म पाएको छ भने त्यो प्लेटफर्ममा आफू जान सक्नुपर्छ, आफूलाई चिनाउने मौका दियो। मलाई योले गाली गर्ला, म मेरो हामी भनौँ न जिन्दगीमा कसैको लागि कोहीले गर्दैन भन्ने कुरा मैले यो पिरियडहरूमा मैले 2-3 वर्षभित्रमा मैले यति धेरै भोगेको छु कि म एजले सानो भए पनि मैले धेरै कुराहरू भोगेको छु कि लास्टमा कसैले गर्ने भनेको केही रहेनछ। जब म सक्सेस हुन्छु नि, म सक्सेस भयो भने मेरो पछाडि धेरै मान्छेहरू हुन्छ। जब म सक्सेस हुँदैन नि, जब म अलिकति अलिकति खस्किन्छु, जे केही कुरामा मेरो कमजोरी भयो भने मान्छेले त्यो कमजोरी पोइन्टलाई समात्ने रहेछ क्या। मान्छेले चाहिँ सपोर्ट गर्ने भन्दा नि यसको कमजोरी चाहिँ के हो, यसलाई चाहिँ मैले कुनै मेरो साथीहरूबाट नि त्यो पाठ सिकेँ होइन। मैले धेरै साथीहरू अब सर्कल भयो। अनि एज अ पार्लरमा पनि म एकदम बोल्ने भएर सबै मेरो साथी जस्तै क्या, म यस्तो के ऊ छोरी जस्तो, मलाई छोरी पनि एकदम, मलाई छोरी चाहिँ बच्चैदेखि मनपर्छ। ऊ पनि म क्लास आउन जाँदा ऊ र म साथी जस्तै क्या, एकदम मलाई एकदम माया पनि लाग्छ कि। अनि त्यस्तो कि म सानोदेखि ठुलोसम्म एकदमै जोसँग नै घुलमिल भन्न सकिहाल्छु क्या, त्यसले गर्दाखेरि सर्कलहरू बढी छ। म चाहिँ त्यही भएर चाहिँ के भन्नु अलिकति होइन, आफूले मन तपाईँले मैले भनेन, मैले भने त मलाई कसैको सपोर्ट थिएन न मेरो, अब मेरो सासू ससुरा गाउँमा हुनुहुन्थ्यो, उहाँहरूलाई त प्रेजेन्टको बारेमा थाहा पनि छैन होइन।
त्यही भएर महिलाहरू पनि अलिकति अगाडि आउनु। हजुर,
म त एक्लै थिएँ नि त, तर पनि म गर्न सक्छु है। मैले आँट गरेर उहाँ म आएँ नि त, म यो प्लेटफर्ममा आएँ, म अगाडि बढेँ होइन। कुनै पनि दिदीबहिनीले मलाई यसले जान दिँदैन, म गर्दिनँ, म सक्दिनँ भनेर पछाडि नपर्नु। तपाईँभित्र नि केही कुराहरू छ, कोही सबै मान्छेभित्रमा आफ्नो एउटा इनर हुन्छ नि, हिडन ट्यालेन्ट हुन्छ कि, जस्तो ममा सबैमा एक एउटा ट्यालेन्ट छ भन्छु कि म, किनभने अगाडि बढ्नुहोस्, अगाडि बढ्ने प्लेटफर्म पाउँदाखेरि सबै कुरा घर परिवार बच्चा भनेर पनि पछि हट्नु हुँदैन, आफ्नो लागि पनि लाइफ जिउनु आफ्नो। अब मैले भने नि प्रेजेन्टमा आएर म खुसी भएँ होइन, मेरो टाइमहरू मैले धेरै साथीहरू चिनेँ, धेरै कुराहरू सिक्न पाएँ। आज त्यो सबै कुराहरू हुन्छ, घरमा मात्रै सीमित नहुनु भन्न चाहन्छु म चाहिँ।
हस्, thank you.
मेरो चाहिँ लास्टमा एउटा मैले हजुरलाई नाम लिन चाहेँ कि मलाई यहाँसम्म अहिले जुन म छु नि, मैले उहाँ दिजूको नामै लिन चाहन्छु।
Please. A okay
Shanta लामा दिजू होइन, उहाँले पनि मलाई एकदम मोटिभेट गरेछ यहाँ आउनलाई। ए तिमी पढाएको छ कि छैन, राम्रोसँग गर्ने, राम्रोसँग प्रेजेन्ट गर्ने, यति पनि गर्न सक्दैनौ भन्ने उहाँको चाहिँ एकदम ठुलो हात छ। मैले उहाँको नि नामै लिएर चाहेँ, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु म होइन।
okay.
मैले उहाँको चाहिँ फर्स्ट सुरुमा म यहाँ आउनु नै उहाँको ठुलो हात छ है। गर्न सकिन्छ नि, उहाँ चाहिँ विनरै हो पहिलाको, यो मिसेस नेपाल आइकनको आजभन्दा धेरै अगाडिको विनर हो।
ए
उहाँ धेरै कुराहरूमा एक्टिभ भइसिन्छ होइन। उहाँले नै गर्दाखेरि नै मलाई ऊ भएको, बाहिर यसरी गर्ने, यसरी हिँड्ने, यसरी बोल्ने, अलिकति त्यो मासको अगाडि नडराउने भन्ने उहाँको चाहिँ शान्त दिजूलाई चाहिँ म एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु उहाँलाई।
ओके, हस्, thank you so much यो समयको लागि यहाँहरू आइदिनु भयो र फेरि पनि यहाँहरू दुवैजनालाई धेरै धेरै बधाई भन्न चाहन्छु र यसरी नै अगाडि बढ्दै जानु होला जुन
हजुर, thank you, धन्यवाद। हस्, धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
यहाँहरूको। Thank you.
हजुरहरूले मलाई, हामीहरूलाई यहाँ आउनसम्मको योग्य बनाएछ, विशेष गरी हाम्रो राज सरलाई होइन, उहाँलाई पनि धेरै धेरै धन्यवाद, किनभने उहाँले जे उ गरे दिएर नै हामी यहाँ छौँ होइन।
गर्दा विशेष गरी राज सरलाई त्यो प्लेटफर्म दिएर नै आज हामी यो ठाउँमा आउन पाइयो नि त उहाँ।
उहाँलाई पनि धेरै गाह्रो छ, मैले आफैले अनुभव गरेको कुरा हो होइन।
हजुर
त्यो आरोपहरू खेप, अब उहाँहरूले त त्यो बानी भइसक्छ होला वर्षैपछि खेप्ने होइन, तर त्यस्तो केही होइन। अब म अरू आउने पार्टिसिपेटहरूलाई पनि त्यस्तो केही पनि हुँदैन, आफ्नो ट्यालेन्ट आफूमा भएको खुबी देखाउने ठाउँ हो होइन। तपाईँ आफू प्रिपेयर भएर आउनुहोस्, हुन्छु नै भए भनेरै आउने हो, भएन भने पनि धेरै कुराहरू सिकेर गइन्छ। त्यही भएर होइन यो पैसाको खेल यता त्यता नसोच्नुहोस् होइन, आउनुहोस्, गर्नुहोस्, आफ्नो प्रतिभा देखाउनुहोस्, जित्नुहोस्, नभए पनि केही सिकेर जानुहोस् होइन, म त्यही भन्न चाहन्छु।
हजुर, सिकेर जानुहोस्। हस्, thank you so much.
हस् हजुर, हस्, thank you so much.
Thank you, धन्यवाद।